त्यो प्रेम, त्यो स्नेह तपाईँको आँखामा देखिएको छ, तपाईँको आँखा टिलपिल भइरहेछ, तपाईँको बोलीले देखाइराखेको छ उसलाई चाहिँ जेल नहाल्ने भन्ने टाइपको होइन। यति धेरै माया गर्ने श्रीमान कसरी फेरि त्यस्तो धेरै परपर? आफूलाई कन्ट्रोल गर्नुहोस्।
कुनै कुनै कुरा अब कति नरौँ न भन्दा पनि आउँछ होइन, तर हामी चाहिँ एकदम मिल्ने साथी हो होइन श्रीमान र म चाहिँ।
ए पहिला स्कुल हुँदादेखि नै।
अनि हाम्रो लभ म्यारेज चाहिँ हो, छिटो बच्चा भयो। हामी त्यही अनुसार मैले घर परिवार नि म बसिनँ। अर्को केटीसँग चाहिँ मेरो श्रीमान बस्ने, अनि त्यो बिहे गराएको केटी र मेरो देवर मिलेर चाहिँ मलाई मार्ने योजना गरेको रहेछ। थाहै नपाई मार्ने
होइन, अनि तपाईँको श्रीमान केटाकेटी हो र? तपाईँको छोरी पनि हुनुहुन्छ, हामीले देखेको छौँ होइन।
होइन,
तपाईँको छोरी नै अब 19-20 वर्षको पुगिसकेका छन् भनेपछि त तपाईँको श्रीमान केटाकेटी हो र अर्काले बिहे गराइदिने, यसरी अरूलाई दोष लगाउनु राम्रो हुन्छ र?
पुग्नु भएको छ। होइन होइन नै गरेर आउन सक्छ त।
अनि ऊ त त्यो
त्यसलाई त म भेटेँ भने सिधै म मेरो बुढालाई भन्दा त्यसलाई त म सिधै भने सिनाइदिन्छु सिधै, अनि बरु गएर जेल बस्ने हो सिधै।
तपाईँको श्रीमानले चाहिँ ल्याउँदा हुने अनि अर्को आउनेको मात्रै दोष हुन्छ त?
होइन, तारी गएर मैले यस्तो ढोका उ गरेँ क्या, बाट त्यो दिन चाहिँ लक गरेको रहेछ भाग्यवश। अनि यस्तरी च्याएँ मैले, अनि च्याउँदाखेरि त उसले यस्तो यस्तो गर्दै सुँग्दै सुँग्दै हाच्छिउँ गर्दै सुँग्दै हाच्छिउँ गर्दै मैले देखेँ होइन।
ओहो।
अनि त्यस्तो देखिसके पछाडि चाहिँ मैले यस्तो गरेर ढोका गरेर च्याप्पै पक्रेँ क्या, यो के गरेको भनेर। अनि के गरेको यो बाबा, जहिले तपाईँ हामीलाई ढाँटेर किन यस्तो गर्नुहुन्छ भनेको, यो के गरेको भनेर मैले अनि पुरा उयो भयो क्या, रोएँ क्या। अनि म पुलिसलाई भनिदिन्छु भने मैले। अनि के अरे म चाहिँ ड्रग्स भन्ने यही रहेछ भने त्यति बेला क्या, पैसा पहिलोचोटि।
तपाईँले पहिलोचोटि देखेको आफ्नो श्रीमानले त्यस्तो गरेको, तपाईँ चाहिँ खास अर्को केटीसँग बसेको छ कि भनेर जानुभएको, तर त्यहाँ अर्कै देख्नुभयो।
हजुर गएको अर्कै देखेँ।
तपाईँले चाहेको चाहिँ के?
मलाई चाहिँ श्रीमान जहाँ हुनुहुन्छ, जसले देख्छ यहाँ हुनुहुन्छ भनेर सूचना गरिदिनु होला। यिनलाई चाहिँ के अरे जसरी पनि भेट्नु पर्यो।
भेटेर के गर्नुहुन्छ?
अब भेटेर कुरा गर्ने आफ्नो श्रीमानसँग पहिले
अनि जस्तो पक्राउ पुर्जी निकाल्नु भएको छ, अब त पक्रेर जेल पो लाग्नु पर्यो त होइन?
होइन, अब पहिले कुरा गर्नुपर्छ नि।
जेल चाहिँ नलगाउने।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म समाजमा भइरहेको केही विषयवस्तुहरू जुन सोसल साइटमा धेरै योभन्दा अगाडि भाइरल भएको थियो, हुन त हिंसा कति बेला कसलाई पर्छ थाहा हुँदैन, चाहे त्यो पब्लिक फिगर होस् चाहे नर्मल मान्छे, यति हो पब्लिक फिगर भइसकिसकेपछि सबैको चासोको विषय बनिन्छ नै। र यसै विषयवस्तु जोड्दै गर्दाखेरि केही समय अगाडि चर्चित गायिका जसले धेरैवटा गीत सङ्गीत चाहिँ तपाईँ हामीलाई दिइसक्नु भएको छ, सबैको मनमुटुमा बस्न सफल छ। जस्तै भन्नुपर्दा तोरीतेल लगाएर कपाल कालो भयो होइन, तिम्रो फोटो देखाइ देखाइ जस्ता चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ, सबैको मनमुटुमा बस्न सफल एकजना सिङ्गर हुनुहुन्छ बुनु उप्रेती। उहाँमाथि नै पटक पटक छिमेकीहरूबाट चाहिँ घरमै आएर कुटपिट भन्ने खालको एउटा भिडियो नै भाइरल भएको थियो, सोसल साइटमा आएको थियो र हामीले यसको केही फलोअप पनि गरेका थियौँ। अहिले लामो समय ग्यापिङ भयो, यो मुद्दा कहाँ पुग्यो, कसरी अगाडि बढिरहेको छ र प्लस के के भइरहेको छ, यी सबै विषयवस्तुमा कुराकानी गर्नको लागि म अहिले फेरि जोडिँदैछु चर्चित गायिका बुनु उप्रेती, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुनुजी।
हजुर धन्यवाद हजुरहरूलाई।
कति दुःखको मात्रै कुरा गर्ने, तपाईँ एज अ पपुलर सिङ्गर सम्पूर्ण जनताले तपाईँलाई खोजिराख्नु भएको छ, लगभग 2 वर्ष जति भइसक्यो तपाईँले नयाँ गीत पनि निकाल्नु पनि भएको छ होइन? एउटा गीतै जाओस् न त सुरुमा, त्यो पछाडि हामी दुःख सुखको कुरा गरौँला।
म त गीत गाउने अवस्था छैन अहिले होइन।
अहिले है?
अब त्यस्तो उनीहरूले एटेक गरिसके पछाडि अनि त्यो एउटा पीडा भयो, घाँटी नै यस्तो मेरुदण्ड नै पुरै दुख्ने, सोला हान्ने होइन। अनि भोइसहरू यो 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 यताको पनि पछाडिको अनि यो ब्याकबोनहरू होइन।
मेरुदण्ड यहाँ हुँदैन, पछाडि पनि? ओके।
अनि मेरुदण्ड पनि उसले जस मलाई एक्सिडेन्ट पनि गराएको छ नि त, अनि एक्सिडेन्ट पनि गराएको, अब मान्छेहरूले पनि पिटेको छ, ठाउँ ठाउँमा प्रहार भएको छ। अनि यो घाँटी, यो यस्तो घाँटीको योहरू पुरै सुन्निएको हुन्छ मेरो होइन। अनि गाउने अवस्था छैन मेरो, गाना गाउने अवस्था पनि छैन, गाउन सकेको पनि छैन जति रहर हुँदा पनि होइन।
ए अहिले गाउनै सक्नुहुन्न तपाईँ? त्यो तपाईँले पहिला गाइसकेको गीतहरू पनि गुनगुनाउन सक्नुहुन्न?
गाना गाएको छैन। अब मेरो स्वरै दबिएको छ नि त, अहिले आउँदैन नि त स्वर। अनि अस्ति हाम्रो एउटा पोहोर रेकर्ड भएको थियो एउटा झकास माया भन्ने गाना होइन।
ए।
अनि त्यसमा फेरि के अरे रिभोकल गर्ने भन्नुभएको थियो, त्यो काम पेन्डिङमा थियो। अनि रिभोकलको लागि गएको थिएँ, मेरो भोइस आएन। अनि पहिलेकै गाना पोहोरै रेकर्ड भएकोलाई चाहिँ अनि त्यो इन्भेस्ट गर्ने उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको छ अरे, पोहोरकै गाना राखेर होइन, पोहोरकै भोइस राखेर। अनि अब त्यो चाहिँ पब्लिस चाहिँ खै कहिले हुन्छ हो त्यो होइन, चाँडै होला त्यो पब्लिस, त्यस्तो छ। अनि गाएको छैन, नसक्ने अवस्थामा छु घाँटी हाँकेको कारणले नि।
भनेपछि तपाईँ अहिले गीत गाउन नसक्ने अवस्थामा हुनुहुन्छ, कारण त्यो कुटपिटै हो?
अनि म कति सास फेर्न नसकेको यति बेला मैले ढाँटेको छैन होइन। म कस्तो अवस्थाबाट बचेको छु त्यो मलाई मात्रै थाहा छ। र हरेक कुराको अवस्थाहरूले, हरेक दुःखहरूले अझै स्ट्रङ बनाएको छ मलाई होइन। अनि त्यसमा खुसी पनि छु र यसरी नै जिन्दगीमा सधैँ दुःख सुख आए पनि म अगाडि बढ्छु भनेर लक्ष्य चाहिँ राखेर अनि म अगाडि बढेको केटी हो।
ओके, अहिले कहाँ पुग्यो त्यो केस, के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, के छ अहिले? अलि सुनसान छ, अहिले त कुटपिट भएको छैन नि तपाईँलाई?
त्यता कुटपिट भएको छैन अहिले तत्कालै। अब मुद्दा चलिरहेको छ, हजुर, मुद्दा चलेको बेलामा पनि फेरि कुटपिट भएको थियो।
तपाईँले मुद्दा हाल्नु भएको छ होइन?
अनि त्यो कुटपिट भएको छैन। तर मलाई प्रहार भनेको लुकी छिपी जहाँ पनि एटेक गराउने, मान्छेहरू पछि लगाउने कार्य नभएको होइन, अहिले पनि भइराखेको छ।
होइन, मैले नबुझेको कुरा, एउटा चर्चित गायिका होइन, जसले धेरैवटा गीत सङ्गीतहरू सङ्गीत बजारमा ल्याइसक्नु भएको छ होइन, तीमाथि पनि सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, तपाईँमाथि नै पटक पटक त्यसरी तपाईँले जुन किसिमले उहाँहरूलाई भनिराख्नु भएको छ नि, म माथि खनियो, मलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर, अब भिडियोहरू पनि छ, कति दर्दनाकै छ यो भिडियोहरू हेर्दाखेरि पनि होइन, यो किसिमको माहौल चाहिँ कसरी भयो क्या तपाईँमाथि नै?
त्यही
अब अहिले पनि भन्दै हुनुहुन्छ पटक पटक डाइरेक्टली इन्डाइरेक्टली मलाई प्रहार भइरहेछ भनेर, किन तपाईँमाथि यति धेरै जाइ लाग्नुको कारण चाहिँ के?
काहीँ त्यो अहिले भर्खर पत्ता लाग्दैछ होइन। अब पहिले त केही थाहा थिएन, अन्न धुन्न थियौँ नि त हामी त होइन। अब एक्कासी त्यस्तो कुटाइ हुन्थ्यो, प्रहार मार्न खोजिन्थ्यो, जहाँ पनि एटेक हुन्थ्यो। अब त्यसको कारण भनेको कहाँ रहेछ, को रहेछ, के रहेछ भन्ने बुझ्दै खोज्दै अनुसन्धान गर्दै र समयले जालो हानेर पासोमा आफै माछाहरू पर्दैछन् होइन। त्यसको कस्तो भइरहेछ भने अब मेरो श्रीमानले चाहिँ अर्को बिहे गर्नुभएको रहेछ होइन।
ए तपाईँको श्रीमानसँगको सम्बन्ध पनि राम्रो थिएन,
त्यही नभएर त यत्रो समाजले हेप्यो त। मेरो छोरीहरू जन्म्यो भनेर छोरीहरूलाई सानै अब यस्तो कुराहरू बाहिर ल्याउन त मिल्दैन थियो। मैले अब पहिले मिडिया पनि
तर तपाईँले त राम्रै छ मेरो श्रीमान विदेशमा हुनुहुन्छ भन्ने टाइपले कुरा गर्नुभएको थियो होइन, हामीसँग कुरा गर्दा पनि।
गरेको थिएँ हजुर, अनि गरेको थिएँ।
अनि
तर मलाई चाहिँ सबैभन्दा नि मेरो श्रीमानभन्दा पनि मेरो देवरले एटेक गराउनु भएको छ। यतिमा चाहिँ मलाई अब कन्फर्मै छु, देवरले यतिसम्म प्रपञ्च गर्नुभएको रहेछ, यतिसम्मको योजना गर्नुभएको रहेछ, मेरो श्रीमानलाई अर्को केटी बिहे गराइदिने होइन। अनि बिहे गराइदिएर अर्को केटीसँग चाहिँ मेरो श्रीमान बस्ने, अनि त्यो बिहे गराएको केटी र मेरो देवर मिलेर चाहिँ मलाई मार्ने योजना गरेको रहेछ। थाहै नपाई मार्ने
होइन, अनि तपाईँको श्रीमान केटाकेटी हो र? तपाईँको छोरी पनि हुनुहुन्छ, हामीले देखेको छौँ होइन, तपाईँको छोरी नै अब 19-20 वर्षको पुगिसकेका छन् भनेपछि त तपाईँको श्रीमान केटाकेटी हो र अर्काले बिहे गराइदिने, यसरी अरूलाई दोष लगाउनु राम्रो हुन्छ र?
होइन, पुग्नु भएको छ। होइन होइन, कस्तो हो भने दोष होइन यो, मेरो छोरीहरूलाई झुक्क्याएर मेरो देवरले चाहिँ उहाँले त फाइदा लिनुभएको छ नि त।
होइन, ल ठिक छ, तपाईँको नौ ल सपोज है, यो मलाई थाहा छैन, तपाईँले भनेको जस्तै तपाईँको देवरले ल दाइलाई अर्को केटी बिहा गर भन्नुभयो अरे, अनि त्यो भन्दैमा गर्ने चाहिँ तपाईँको श्रीमान चाहिँ के हो र भनेको, केटाकेटी हो र?
बिहा गराइदिएको छ। हो, त्यही कुरा म भन्न चाहन्छु ल। मैले थाहा थिएन यस्तो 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 मैले लुकाएँ, धेरै सङ्घर्षको बिचमा कुराहरू लुकाएँ। ल लागु औषध भन्ने कुरो के हो भन्ने कुरो मलाई थाहा थिएन होइन। मैले पहिलेदेखि नै उहाँले चाहिँ यस्तो गरेर सुँघ्नुहुन्थ्यो, श्रीमानले यहाँ राखेर सुँघ्नुहुन्थ्यो, अनि त्यस पछाडि ढोका थुनेर हाच्छिउँ कि हाच्छिउँ गर्नुहुन्थ्यो।
कसले? ओहो, कहाँ, यहीँ नेपालमै?
विदेशमा जाँदाखेरि मैले त्यो कुरो देखेँ, दुबईमा।
कुन देशमा? दुबईमा?
हजुर हजुर हजुर, दुबईमा हुनुहुन्थ्यो।
तपाईँको श्रीमान दुबईमा हुनुहुन्थ्यो, तपाईँ पनि उतै बस्नुभयो?
म उतै गएको थिएँ। हेर्नु है, मलाई मेरो श्रीमानले धेरै माया गर्ने, म झुटो बोल्दिनँ होइन, धेरै माया गर्ने, त्यति माया त जिन्दगीमा कसैले पनि गर्दैन।
कति समय बस्नुभयो? उहुँ, उहुँ,
अनि मेरो श्रीमान चाहिँ लागु औषधमा फस्नुभएको छ।
उहुँ,
लागु औषध कारोबारीहरूले चाहिँ मेरो श्रीमानलाई एउटा उसको बन्दीको रूपमा बनाएको छ। अनि उहाँलाई चाहिँ अब त्यो कस्तो हुँदो रहेछ अहिले बुझ्दै जाँदा म पनि अब सुधार केन्द्रहरूमा पनि गएँ होइन, बुझ्दैछु के हुन्छ कसो हुन्छ सबै।
उहुँ,
अब मलाई यस्तो मेरो श्रीमान यस्तो यस्तो हुनुभयो भनेर अहिले चाहिँ गएँ। तर पहिलेको कुरो म हजुरलाई अब यो हरेक कुरा मान्छेले लुकाएर राखेको हुन्छ, एउटा महिला भएपछि नि कति कुरा लुकाएर राखेको हुन्छ र बाध्यताले मात्रै त्यो ओकल्न बाध्य हुँदो रहेछ होइन।
उम्, उहुँ, उहुँ।
त्यही बाध्यता चाहिँ म आज ओकल्दैछु।
ओके, प्लिज भन्नुहोस्, तपाईँको मनभित्र बसेको त्यो दबिएर बसेको जुन तपाईँको आँखामा टिलपिल भइरहेको छ सबै कुरा ओपनली भन्नुहोस्,
कस्तो भयो भने
आफूलाई कन्ट्रोल गर्नुहोस्।
कुनै कुनै कुरा अब कति नरौँ न भन्दा पनि आउँछ होइन, तर हामी चाहिँ एकदम मिल्ने साथी हो होइन श्रीमान र म चाहिँ।
उहुँ। ए पहिला स्कुल हुँदादेखि नै?
अनि हाम्रो लभ म्यारेजै हो, छिटो बच्चा भयो। हामी त्यही अनुसार मैले घर परिवार नि म बसिनँ।
उहुँ,
अनि के अरे मैले विदेश जबरजस्ती पठाएको उहाँलाई होइन।
उहुँ,
अनि उहाँ गएर पनि धेरै राम्रो कमाइहरू पनि भयो।
उहुँ,
उहाँ चाहिँ स्टार्टमा चाहिँ क्लिनिङ कम्पनीमा जानुभएको, यही राज ओभरसिजबाट होइन।
उहुँ,
अनि क्लिनिङ कम्पनीमा जानुभएको। अनि पछि चाहिँ त्यहीँ ब्याङ्कमा यस्तो क्लिनिङ गर्न जाँदाखेरि एकजना गादा म्याडम भन्नेले नेपाली भनेर राम्रो गरेर अफिस बाईमा राखिदिनु भयो काम होइन।
उहुँ,
अफिस बाईबाट चाहिँ उहाँ के अरे कम्प्युटर चलाउन जान्दछस् भनेर सोध्नुभयो। अनि जान्दछु भनिसके पछाडि अझै कोर्स गर भनेर सिकाउनु भयो उहाँले पनि। अनि कोर्स गरेर उहाँ चाहिँ पछि पछिल्लो चरणमा चाहिँ एडमिन इमिरेट्स एनबिटीको एडमिन डिपार्टमेन्टको सेल्स म्यानेजरको रूपमा भएर काम गर्नुभएको 16-17 वर्ष भयो होइन।
उहुँ,
अनि म पनि गएको थिएँ त्यति बेला उहाँलाई के अरे यहाँबाट गएको 3 सालपछि त्यसो उयो एडमिन डिपार्टमेन्टमा त्यो ब्याङ्कमा म्यानेजर हुँदाखेरि म पनि गएको थिएँ। अनि हुनुभन्दा पहिले नै रमादानको टाइममा अफिस पार्टी थियो।
उहुँ, उहुँ। ए तपाईँको श्रीमान चाहिँ ब्याङ्कको म्यानेजर हुनुभयो त्यहाँ, कमाइ त राम्रै हुन्थ्यो होला?
हजुर हजुर, कमाइ एकदमै धेरै राम्रो हुन्थ्यो। त्यो पनि त्यति बेला हाम्रो 13,800 दिराम हुन्थ्यो दुबईको होइन।
कति जति हुन्थ्यो त्यो बेला? उहुँ,
अनि 13,800, अनि त्यो अर्को साल फेरि 14,800 भएको थियो म त्यहाँ हुँदाखेरि चाहिँ 2000 कति कति सालतिर थियो क्या त्यो।
उहुँ, उहुँ,
अनि त्यस पछाडि त्यो गदा म्याडम भन्नेले चाहिँ उहाँले चाहिँ तेरो फ्यामिली र तेरो बच्चालाई केयर गर्छस्, मेरो बच्चाहरू एकदम सानो थियो होइन, अनि त तेरो वाइफ चाहिँ यो वाइफ अल्सो लाइक अरबिक भनेर त्यस्तो भन्नुभएको थियो होइन।
उहुँ,
अनि केयर गर्छस् भने चाहिँ म तैँले धोका दिँदैनस् नि बुनुलाई भनेर, तेरो वाइफलाई भनेर भन्नुभएको थियो क्या।
उहुँ,
अनि दिन्न भनेर उहाँले के अरे भन्नुभयो।
उहुँ,
उहाँ चाहिँ एकजना अफिसको केटीसँग अलिक क्लोज हुनुहुँदो रहेछ। अनि त्यो गादा म्याडमले थाहा पाएर तेरो फ्यामिली वाइफलाई त धोका दिँदैनस् नि भनेर सोधेर अनि म दिन्न भनिसके पछाडि त्यो पोस्ट दिनुभएको थियो क्या। उहाँको चाहिँ म्यारेज हुने भयो।
उहुँ,
अनि गादा म्याडमको म्यारेज हुने भएछ। अनि उता लेबनानको हुनुहुन्थ्यो उहाँ। अनि उहाँ उता गएर त्यो पोस्ट चाहिँ उहाँलाई दिनुभएको हो।
उहुँ,
अनि पछि एकदम राम्रो भएको थियो हाम्रो होइन।
उहुँ,
अनि के अरे मलाई पनि उता लानुभएको थियो होइन। अनि तर मलाई धेरै माया गर्ने मान्छे मेरो श्रीमान।
उहुँ,
अनि मलाई चाहिँ कामहरूमा पनि नजा भनेर त्यसरी भन्ने होइन। अनि मै कमाउँछु यताउति भनेर म चाहिँ रुममा मात्रै राख्ने क्या।
उहुँ। ए ओके।
अनि त्यस्तो भएको थियो। अनि पछि त्यस्तै त्यस्तै कुलतमा फसेर चाहिँ उहाँले फेरि एकदमै त्यो सोच्दै नसक्ने, कल्पना नै गर्न नसक्ने कुराहरू पनि गर्नुभएको थियो होइन। तर मैले त्यो कुराहरूलाई आउट गरिनँ।
कस्तो के के भएको थियो भन्नु त? तपाईँ यहाँबाट तपाईँको श्रीमानलाई भेट्न जानुभयो, उहाँ उतै बस्ने गरेर जानुभएको कि कसरी जानुभएको थियो?
फ्यामिली भिजामा गएको हामी। अनि बच्चाहरू पनि गएको थियो दुईजना।
हामी भने मतलब बच्चाहरू पनि लिएर जानुभयो? कतिजना बच्चा तपाईँको? दुईवटा छोरीहरू।
अनि पालो हामी एकैचोटि गएन, अब जाँदै आउँदै हाम्रो क्रम भइरहेको थियो होइन।
दुईवटा छोरी लिएर जानुभयो तपाईँ?
अनि त्यसै क्रममा दुईवटा के अरे बच्चाहरू पनि लगेको थियो।
उहुँ, उहुँ,
अनि पछि उहाँले चाहिँ त्यो कस्तो हुन्थ्यो भने उहाँ अफिसबाट आउनुहुन्थ्यो।
उहुँ,
अनि अफिसबाट आइसके पछाडि के अरे आउने टाइममा रेडी भएर बस्छ तिमीहरू, अनि घुम्न जानुपर्छ भन्नुहुन्थ्यो। अनि ल भन्थेँ नि त म, अनि के अरे ल भन्थेँ।
उहुँ,
अनि आउनुहुन्थ्यो। अनि आइसके पछाडि चाहिँ ल तिमीहरू तल गएर मलाई वेट गरिराख, म आउँछु ड्रेस चेन्ज गरेर भन्नुहुन्थ्यो क्या। अनि ढोका लाउनुहुन्थ्यो।
उहुँ,
अनि ढोका लगाइसके पछाडि उहाँ चाहिँ कम्तीमा पनि 15-20 मिनट आधी घन्टा चाहिँ आउँदै नआउने क्या। अनि जहिले पनि हामी चाहिँ सिधै लिफ्टबाट निस्किने अनि सिधै तल ग्राउन्ड फ्लोरमा गएर वेट गर्नु पर्थ्यो क्या, वेटिङमा बस्नु पर्थ्यो नि त।
उहुँ, उहुँ, उहुँ,
अनि वेटिङमा बस्नु पर्थ्यो। अनि त्यो भइसके पछाडि के अरे थुप्रो समय त्यस्तो गर्थ्यौँ क्या हामी।
उहुँ,
अनि सानो मेरो यो सानो छोरी चाहिँ सानो थियो क्या। अनि त्यति बेला एक दिन चाहिँ मैले के गरेँ भने नानीलाई बोकेँ, अनि चप्ली चाहिँ खोलेँ तलबाट लिफ्ट आउँदा पनि बज्छ भनेर नि।
उहुँ, उहुँ, उहुँ,
मेरो बुढा जहिले मलाई यसो गर्छन्, बा को फिलिपिन केटी ल्याएर पो बस्छन् कि रुममा, कि अब वरतिर पर्थ्यो सबै फिलिपिनहरूको थियो क्या, अनि उयोहरू नेबरहरू।
उहुँ,
अनि म आज चाहिँ पत्ता लगाउँछु भनेर सानो नानी यस्तरी काखीमा च्यापेँ।
उहुँ, उहुँ,
अनि च्यापेर गएँ म।
उहुँ,
अनि गएर के अरे लिफ्ट बजेर बुढोले थाहा पाउँछन् भनेर उताको सिँढीबाट, त्यो ठुलो थियो क्या, त्यो रिलायन्स प्लाजा भन्छ त्यो बिल्डिङको नाम, अनि त्यहाँबाट सिँढीबाट बिस्तारै नानीलाई च्यापेर हिँड्दाखेरि सरक सरक आवाज आउँछ भनेर बिस्तारै गएर मैले यस्तो ढोका उ गरेँ क्या, बाट त्यो दिन चाहिँ लक गरेको रहेछ भाग्यवश।
उहुँ, उहुँ, उहुँ,
अनि यस्तरी च्याएँ मैले। अनि च्याउँदाखेरि त उसले यस्तो यस्तो गर्दै सुँघ्दै सुँघ्दै हाच्छिउँ गर्दै सुँघ्दै हाच्छिउँ गर्दै मैले देखेँ होइन।
उहुँ। ओहो! उहुँ,
अनि त्यस्तो देखिसके पछाडि चाहिँ मैले यस्तो गरेर ढोका गरेर च्याप्पै पक्रेँ क्या, यो के गरेको भनेर।
उहुँ,
अनि के गरेको यो बाबा, जहिले तपाईँ हामीलाई ढाँटेर किन यस्तो गर्नुहुन्छ भनेको, यो के गरेको भनेर मैले अनि पुरा उयो भयो क्या, रोएँ क्या। अनि म पुलिसलाई भनिदिन्छु भने मैले।
उहुँ,
अनि के अरे म चाहिँ ड्रग्स भन्ने यही रहेछ भने त्यति बेला क्या।
उहुँ,
अनि अब म झगडा पऱ्यो हाम्रो, अनि पुलिसलाई भनिदिन्छु यस्तो त्यस्तो सबै भने मैले। अनि झगडा यति पऱ्यो। अनि के अरे मलाई अनि मेरो श्रीमानले यस्तो बोकेर यो कुरा चाहिँ कहीँ पनि आउट नगर, म मर्छु, तैँले भनिस् भने म मर्छु भनेर बाथरुममा पसेर यस्तो हातहरू पुरा काट्नुभयो क्या, खुनै खुन बनाएर।
उहुँ, उहुँ,
अनि के अरे हातहरू काटेर बस्नुभयो। अनि पानी यस्तो फोरा उ गरेर क्या अनि बस्नुभयो रोएर।
उहुँ,
अनि भनिस् भने भनेर अनि नजा नजा भन्न भनेर भन्नुभयो। अनि मैले पुलिसलाई त्यो कम्प्लेन गर्न सकिनँ त्यो कुरा।
उहुँ, उहुँ,
अनि त्यस पछाडि कसरी तपाईँलाई कसले ल्याएर दिन्छ या भन्नु ल भन्दै मैले भने।
उहुँ,
अनि के अरे ऊ त्यस्तो रातो गाडी आउँछ त्यहाँ, अनि त्यो रातो गाडीमा चाहिँ यस्तोमा सानो सानो फोल्ड गरेर राखिदिएको हुन्छ त्यही गाडीमा।
उहुँ, उहुँ,
अनि त्यो गाडी मलाई डाइरेक्ट कसैले दिँदैन त्यो। अनि म अफिसबाट आउँदा यसरी हात हल्लाउँदै त्यो यस्तो गरेर लिएर आउँछु अनि खान्छु म भनेर भन्नुभयो क्या। अनि त्यहाँदेखि त मैले कन्फर्म भयो।
उहुँ।
अनि कस्तो टेन्सन भयो। अनि पैसा पहिलोचोटि हजुर
तपाईँले पहिलोचोटि देखेको आफ्नो श्रीमानले त्यस्तो गरेको। तपाईँ चाहिँ खास अर्को केटीसँग बसेको छ कि भनेर जानुभएको, तर त्यहाँ अर्कै देख्नुभयो।
गएको अर्कैदेखि। अनि त्यो चाहिँ कालेर राख्नुहुन्छ त ल, अहिले चाहिँ कालेर राखेको थियो र त्यसो निकालेर खाएको त लु भन्नु भन्दै भनेको दराजदेखि माथि हाम्रो सानो सानो सुटकेस हुन्थ्यो, त्यो सुटकेसबाट निकालेर ल्याउने बित्तिकै त्यसमा हुँदो रहेछन्। अनि म कता चाहिँ कता चाहिँ लु तिमीहरू गइहाल न गइहाल भन्ने क्या, गएर डल्ली अब म आइहालेँ, मलाई डल्ली भन्ने क्या, जहिले पनि एकदम मायाले बोलाउने।
उम्, उम्, माया गर्ने। अँ,
अनि त्यसरी दुर्व्यसनमा फसेको क्या मेरो श्रीमान। अनि मेरो श्रीमानलाई फसाएर लुटेको छन् मान्छेहरूले।
उम्, उहुँ,
अनि अर्को त्यो जो बे दुनियाँभर गरेर होइन, बे गरेर त्यस्तो त्यस्तो प्रपञ्च गर्नेमा सबै यो कारोबारीहरूको हात छ।
उहुँ,
अनि हामीलाई चाहिँ न्यायबाट वञ्चित गर्न पनि ठुलो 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 ठाउँबाट चाहिँ उ गरिराखेको रहेछ होइन, हामीलाई श्रीमानबाट छुटाउन, यहाँ गर्न त्यहाँ गर्न।
उहुँ,
अनि अब के अरे अनि हो त्यसो भन्छ यसले, अब अरूले गरे भनेर अरूलाई अब्जस लाउँछ भनेर नि।
उहुँ।
अनि अहिले चाहिँ मेरो श्रीमान खुद नै बोल्न सक्ने हुनुभएको छ, मेरो एगेन्स्टमा मजाले बोल्नुहुन्छ उहाँले।
होइन, जस्तो तपाईँले त्यो बेला त्यो देख्नुभयो होइन, अनि तपाईँले कम्प्लेन पनि गर्नु भएन, पुलिस कम्प्लेन पनि गर्नु भएन, त्यो पछाडि सुधार्ने त कोसिस गर्नुभयो होला नि त, अनि किन सुध्रिनु भएन उहाँ?
अनि गरिनँ अनि गरेँ, अनि गरेँ। अनि कस्तो भयो भने अनि त्यस पछाडि कहिले पनि ढाँट्दिनँ, अब प्रमिस यति म जे भन्छौ डल्ली तिमी त्यही मान्छ, कहिले पनि उ गर्दिनँ भन्नुभयो। अनि त्यो ज्ञानी हुनुभएको त्यस पछाडि होइन, त्यस्तो नराम्रो व्यवहार कहिले पनि गर्नुभएको थिएन।
उहुँ, उहुँ,
अनि मलाई चाहिँ काम गर्न अफिसमा मिलाइदिन्छु भन्नुभएको थियो। अनि म्यानेजर आएपछि अब हुन्छ भन्नुभएको थियो। अनि फेरि म्यानेजर उता गयो, बङ्गलादेश गयो, कहिले कहिले कता गयो, अमेरिका गयो, त्यस्तो त्यस्तो बाना गर्ने क्या।
उहुँ,
अनि अब पख यो महिना त्यहाँ वेट गर भन्ने। अनि त्यस्तो भएर मलाई चाहिँ जब पनि भएन होइन। अनि र पनि मैले चाहिँ बेबी सिटिङ गरेँ घरमै बसेर, एटलिस्ट बेबी सिटिङ। अनि त्यहाँ यस्तो पार्लरहरूको त्यो फेसियलहरू त्यहाँ बस्ने दिदीहरू हुनुहुन्थ्यो नेपाली, उहाँहरूको गर्दै अनि अचारहरू पिकलहरू रुममै बनाएर उता सपमा लगेर दिएँ।
उहुँ,
अनि प्लस फ्राइडे फ्राइडे चाहिँ हाम्रो साउन्ड बक्स थियो, साउन्ड बक्स किन्यौँ।
उहुँ, उहुँ,
अनि उहाँ चाहिँ सुत्न मन गर्ने फ्राइडे र सटरडे चाहिँ मलाई नबोलाई बस भन्ने के। अनि तर म चाहिँ नेपाली प्रोग्राम हुँदो रहेछ जाउँ बाबा भनेर मैले चाहिँ त्यसरी लिएर जान खोज्थेँ।
उहुँ,
अनि पछि उहाँ आफै भिडियो एउटा किन्नुभयो। अनि कस्तो मेहनती क्या मान्छे मेरो बुढा चाहिँ, अनि मेहनतमा चाहिँ हद्दै मेहनती, म त्यो चाहिँ भन्छु होइन, इमान्दारी पनि।
उम्, उहुँ, उहुँ,
तर त्यो मान्छेहरूले धेरै पैसा कमाएको ऊ गरेको सबै कुरो बुझेर अनि त्यस्तो गिरोहहरू लागेर अनि उहाँलाई चाहिँ त्यस्तो गरेर गरेको हो भन्ने कुरा चाहिँ म कन्फर्मै छु।
उहुँ,
अनि गरेको छ त्यो कुरा। अनि त्यसरी हामीलाई त्यही गिरोहको नाइकेको समूहहरूले नै मलाई जहाँ पनि एटेक गरेर, अब श्रीमानले त्यसो गर्दा म त अब उसलाई केयर गर्छु, कराउनु परे कराउँछु, आफ्नो उसमा राख्न खोज्छु नि त। अनि त्यो त अब उता ड्रग्स तस्करहरूलाई त त्यो त सह्य भएन, यसैलाई चाहिँ सिधाउनुपर्छ भनेर उनीहरूले चाहिँ म जहाँ जान्छु त्यही मान्छेहरूलाई मेरो बारे चाहिँ नकारात्मक भ्रान्तिहरू फैलाउने, कस्तो कस्तो नराम्रो कुराहरू बोलिदिने अनि गर्ने, अनि त्यही अनुसार एटेक गर्न लगाउने।
उहुँ, उहुँ।
उनीहरू खुद एटेक गर्न आउने होइन कि दोस्रोको तर्फबाट मान्छे खडा त्यस्तो गर्ने गरेको रहेछ।
त्यो बेलामा चाहिँ के भयो त? जस्तो तपाईँले उसलाई सुधार्न खोज्नुभयो अनि तपाईँको सम्बन्ध चाहिँ कसरी बिग्रियो त?
अनि बिग्रेन, केही भएन त्यति बेला।
के भयो त? उम्,
के अरे म आएपछि नेपाल यो मेरो ठुलो छोरीको चाहिँ फिसहरू चाहिँ पेमेन्ट गरेँ भन्नुहुन्थ्यो मलाई। हाम्रो त्यति बेला 13-14 हजार रुपियाँ सेलरी थियो होइन।
उहुँ।
अनि पेमेन्ट गरेँ हजुर सेलरी।
दुबईको 14,000 स्यालेरी थियो।
अनि
सबै देखाउनुहुन्थ्यो स्यालेरी चाहिँ तपाईँलाई नै दिनुहुन्थ्यो?
दिनुहुन्न थियो सेलरी चाहिँ, रुम रेन्ट पेमेन्ट गर्न र सोनु सेबुको स्कुलको लागि जान्छ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होला तानी भन्छ त्यो खोज्दिनँ थिएँ।
उहुँ,
अनि प्रोग्राम नेपाली प्रोग्राममा हामी साउन्ड सिस्टम घिसेर म जान्थेँ, म श्रीमान पनि जानुहुन्थ्यो, दुईवटा छोरी साउन्ड बक्स पालो पालो घिस्राइ घिस्राइ लिफ्टमा लिएर गएको दुवै धेरैजनालाई थाहा छ।
उहुँ।
दुईजना छोरीसहित मैले कम्ती दुःख स्ट्रगल गरेको छ स्टार्टदेखि नै।
दुबईमा?
यहाँदेखि गएर
उम्,
दुबईमा अनि त्यस्तो त्यस्तो गरेर लिएर गएर अनि त्यो 1200 1500 1000 दिरहम दिनुहुन्थ्यो एउटा फ्राइडेमा हामी प्रोग्राममा जाँदा।
उहुँ। के गर्नुपर्ने त्यो चाहिँ? कि साउन्ड सिस्टम त्यहाँ दिनुपर्ने कि?
साउन्ड सिस्टम होइन, साउन्ड सिस्टम आफै अपरेटर भएर जोड्नुहुन्थ्यो उहाँले चाहिँ।
उम्,
अनि हामी दुईजनै बस्थ्यौँ, अनि नानीहरू लिएर तिनीहरू बस्थ्यौँ साउन्ड उसमा।
उम्, उम्।
अनि पैसा आउँथ्यो, त्यो पैसा चाहिँ मै लिन्थ्यो।
त्यो साउन्ड राखेको पैसा चाहिँ दिने? ओके।
प्रोग्राम हेरेर साउन्ड सिस्टम हुन्छ नि बजाएको हो त्यसको क्या।
उम्, उहुँ, उहुँ,
अनि मै लिन्थेँ त्यो पैसा चाहिँ, यो चाहिँ मलाई दिनु भनेर म नेपालीहरूलाई भनेर त्यो पैसा मै लिन्थेँ।
उम्,
अनि प्लस त्यहाँ प्रवासी अनलाइन मिडिया भनेर हामीले खोलेको थियौँ। अनि त्यसमा म एङ्करीको रूपमा काम गर्थेँ।
उहुँ, उहुँ,
अनि बाबाले उहरू बनाउनुहुन्थ्यो,
उहुँ। के बनाउनुहुन्थ्यो?
वेबसाइटहरू बनाउनुहुन्थ्यो। अनि एउटा वेबसाइट बनाएको त्यति बेला मार्केटिङ धेरै थियो वेबसाइटको पनि, 12,000 15,000 पनि दिराम एकैचोटिमा आउँथ्यो क्या।
उहुँ, उहुँ, उहुँ,
अनि हो त्यस्तोबाट खर्च हामी खान्थ्यौँ। अफिसको स्यालेरी एक दिन पनि देखाउनु भएन मलाई।
उहुँ,
अनि पेमेन्ट गर्छु रुमको र उता भन्नुभयो, लास्टमा त रुमको पनि पुरै टोटल बाँकी रहेछ, अनि उता पनि पुरै बाँकी रहेछ स्कुलमा पनि।
उहुँ, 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 उहुँ।
अनि जेम्स, हजुर जेम्समा पुरै बाँकी रहेछ।
बच्चाहरू पनि उतै पढाउनु भयो?
अनि ठुलो छोरीलाई चाहिँ मैले पढाउन नसकेर यता नेपाल पठायो होइन, नेपाल पठायो।
उहुँ,
अनि मैले मेरो सासूलाई पनि लगेर डुलाइदियो त्यति बखत, अनि मेरो मम्मीलाई पनि लगेर डुलाइदियो।
उहुँ।
अनि के अरे त्यो अब किन सबै कुरा ढाँट्नु होइन, म त फ्रेङ्क छु, स्पष्टै भनिदिन्छु।
अँ, अँ। उहुँ,
अनि त्यसरी के अरे त्यहाँबाट चाहिँ ठुलो छोरीलाई नेपाल पठाइयो।
उहुँ,
अनि पछि फेरि उसले मान्दै मानेन, त्यसको 1-2 वर्षपछि छोरी रोएको रोइ आउनु कि आउनु मामु हजुर आउनु भनेर रोएको रोइ गऱ्यो।
उम्,
अनि उसको कान पनि पाकेर केही गर्दा पनि निको भएन क्या, नेपालमा पिपहरू ब्लडहरू कानबाट आयो मेरो ठुलो छोरीको।
उहुँ, उहुँ, उहुँ,
अनि रोयो। अनि मलाई त्यो अरूभन्दा सबैभन्दा नानीको माया बेसी हुँदो रहेछ नि त।
उहुँ, उहुँ।
अनि म आएँ।
छोडेर आउनुभयो।
अनि आउने बेलामा पनि के अरे मैले 1 लाख त्यहाँको 1 लाख दिराम निकाल्ने भन्नुभएको थियो बाबाले।
उम्,
अनि के अरे 1 लाख दिराम निकाल्ने हाम्रो भिजा पनि सकियो होइन। अनि भिजा सकेर पनि हामीलाई त्यत्तिकै ओभरस्टे राख्नुभयो क्या 2 वर्ष जस्तो त्यहाँनिर।
उहुँ, उहुँ,
अनि न त मैले काम जब गर्न पाउँथेँ, न त मलाई पुलिसले पक्रियो भने उसमा अप्ठ्यारो स्थिति मलाई थियो। अनि त्यो सबै योजनाबद्ध हुँदो रहेछ।
उहुँ,
अब मेरो श्रीमानलाई त्यो खानेकुरा दिँदैन रहेछ त्यो तस्करहरूले।
उहुँ,
खानेकुरा खान नपाएपछि चाहिँ उहाँले उनीहरूले उनीहरूको इसारामा चल्नु पर्दो रहेछ क्या। उनीहरूले उठ भन्दा उठ, बस भन्दा बस, त्यो भयो क्या।
उहुँ, उहुँ,
अनि ल तेरो बुढीको यहीँ बस्यो भने त अब उनीहरूलाई त गाह्रो भयो होइन।
उहुँ,
दुबईको ठाउँमा त्यो खाने चिज बेच्ने, उसले केही कसम बेच्यो भने त्यो सिधै फाँसी र यसरी हालेर मार्दो रहेछ नि त।
उहुँ,
अनि त्यस्तो हुन्छ भनेर चाहिँ अनि के अरे त्यो तस्करहरू एकदम सजग रूपमा यो सुनियोजित रूपमा प्लान गरेछ र अनि मलाई नेपाल पठायो होइन।
उहुँ।
अनि मलाई त
अनि तपाईँले चाहिँ आफ्नै बच्चा रुखो भएर माया लागेर आएँ भने होइन र?
अँ म चाहिँ आएँ। अब त्यति कुरा थाहा छैन नि त मलाई त, त्यो त्यसरी पठाएको रहेछ, अहिले मात्रै थाहा हुँदैछ यो कुराहरू सबै
उम्। अनि तपाईँले ड्रग्स खान्छ भन्ने कुरा त पहिल्यै थाहा पाइसक्नु भएको थियो नि त।
होइन। ड्रग्स खान्छ भने चाहिँ थाहा पाएँ होइन, तर ऊ चाहिँ सुध्रो भन्नेतर्फ गएँ नि त म त।
उम्। त्यो बेला तपाईँले त्यो पछाडि भेट्नु भएन, ड्रग्स खाएको भेट्नु भएन?
त्यो त्यो पछाडि मैले भेटिनँ। उसले जहिले म टाइमिङ चेन्ज गरेको होला अब अहिले होइन।
उम्, उम्।
ऊ आएर कहिले पनि त्यसरी ढोका लाउन दिइनँ मैले, उसले लाएन ढोका।
अनि त्यही पनि खाएको मान्छेको त थाहा हुन्छ नि त होइन, हल्का त्यो उसको मुड, उसको एक्टिभिटिजहरू थाहा हुन्छ नि त।
ऊ चाहिँ कस्तो गर्ने भने मलाई गर्मी भयो पख म उहाँ मुनतिर उयो सामान लिएर आउँछु भन्दै खरो भएर मलाई एकदम पेट पोल्छ, मलाई गाह्रो हुन्छ के हुन्छ डल्ली, म सक्दिनँ पख पख म त्यहाँ चिसो पिएर आउँछु भन्ने के भन्ने छनमन गर्ने अनि निस्केर जानुहुन्थ्यो। अनि तर डाइरेक्ट घरमा चाहिँ मैले खाएको देखिनँ त्यस पछाडि चाहिँ।
उम्।
अनि त्यस पछाडि राम्रै थियो, राम्रै भइरहेको थियो।
अनि उहाँले त्यत्रो पैसा कमाएको जस्तो 14,000 दिराम भन्नुभयो होइन, त्यो दिराम कमाएर अनि बच्चाको फी पनि तिरेको रहेन, घर पनि तिरेको रहेन, त्यो पैसा चाहिँ के चाहिँ गर्नुभयो त अनि?
अँ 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 त्यही र त भनेको त त्यो पैसा अनि के गर्नुभयो भन्ने मेरो कुरा हो स्टार्टदेखि।
त्यो ड्रग्सै खाएर सिध्याएको रहेछ?
त्यही ड्रग्स, त्यही केटीहरू। अनि पछि हामीले हेरेको के अरे अर्को ठाउँमा पनि रुम लिएको रहेछ। अनि त्यो रुमहरूमा चाहिँ थुप्रै केटीहरू बस्दो रहेछ क्या।
उहुँ,
त्यो चाहिँ उता क्लक टावर भन्छ त्यसको छेउमा रुम रहेछ, त्यो रिगा रोडमा।
उहुँ।
अनि त्यस्तो त्यस्तो गरेर रुमहरू थुप्रो बस्दो रहेछन् क्या त्यसरी।
ए केटी पनि अर्को ल्याएर राखेको रहेछ? उहुँ,
अनि त्यो केटीहरू थुप्रो ठाउँमा बस्ने अनि रुमहरू लिन लाउने, त्यस्तै त्यो तस्करीहरूको खेलमा फस्नुभएको रहेछ क्या स्टार्टदेखि नै।
उहुँ।
अनि त्यस्तो भयो। अनि अब
त्यो सबै थाहा पाउँदा पाउँदै तपाईँ फेरि कसरी उहाँलाई मात्रै छोडेर नेपाल आउनुभयो त?
यस्तो भन्नुभएको थियो नि त, पर्सि मेरो उहाँको पनि भिजा सकिएको थियो क्या, श्रीमानको पनि।
उम्, उहुँ,
अनि भरे अब मेरो जबबाटै निकाल्छ, अब के गर्ने हो, तिमी नेपाल गएर यहाँनिर पैसा पठाऊ मलाई भनेर भन्नुभएको थियो नि त।
उहुँ,
अनि पैसा म यहाँ लोन एप्लाई गरेको छु होइन, 1 लाख दिराम, अनि तिमी नेपाल गएर पैसा पठाऊ, अनि मेरो भिजा लाग्छ, अनि मेरो लोन एप्रुभ हुन्छ, अनि म तिमीलाई पठाइदिन्छु भन्नुभएको थियो होइन।
उम्, उम्, उहुँ।
अनि
ए त्यति बेर त्यो हुन्छ नि भिजा लगाउने पनि पैसा थिएन त्यहाँ?
पैसा त थिएन, भिजा रिन्यू गर्ने पैसा पनि छैन भन्नुभयो मलाई चाहिँ।
उहुँ,
अनि म त्यस पछाडि मेरो अब कति धेरै सामानहरू थियो, सुनहरू नै 23-24 तोला थियो मेरो होइन। यस्तो बेङ्गलोरहरू मङ्गलसूत्रहरू दुबईमा त्यो गोल्ड सप भन्छ त्यहाँ थुप्रो मैले किनेको थिएँ होइन। अनि नेपालबाट मेरो भएको पनि लिएर गएको थिएँ म जाँदा, पहिले दुबई जाँदा।
उहुँ, उम्,
अनि त्यस्तो सबै कबोर्डमा राखेको थिएँ तिनीहरू। अनि 6-7 सुटकेस सामानहरू ल्याउन भनेर, ल अब आज मेरो नानी थियो, सानो थियो, अनि त्यो होस् आज तिमी नलैजाऊ, अब पछि आइहालिन्छ के हुन्छ, यहीँ हुँदै गरोस् यो भन्नुभयो। अनि मैले पनि ल्याइनँ क्या। अनि झन् झुनुङ नानीसँग हराउँछ ओर्छ होस् है भनेर त्यहीँ राखेँ। अनि चाँदीको पनि कति कलशहरू त्यो सबै आरीहरू सबै थियो मेरो सामानहरू। अनि 60 सुटकेस त कस्तो महँगो महँगो सामानहरू थियो क्या।
उहुँ,
त्यो बेबी सिटिङ यताउति गरेर अनि त्यो साउन्ड बक्सबाट निकालेको। म चाहिँ अलिक सोखिन टाइपको केटी हो होइन।
उहुँ,
अनि साउन्ड बक्सबाट अनि बाबाको त्यो बोनस एउटा कार्ड पाउँछ, अनि त्यो कार्डबाट पनि त्यो सामानहरू भाउचर पाउँछ क्या। अनि हो त्योबाट पनि अफिसको भाउचर महिनामा 400-500 600-700 रुपियाँको आउँछ दिराम, 600-700 दिरामको आउँथ्यो।
उम्,
त्योबाट पनि म सामानहरू किन्थेँ।
उम्,
एउटा पनि फुर्मास गर्दिनथेँ कि म पैसाहरू त्यस्तो उयोहरू। अनि सामानहरू किनेको 6-7 सुटकेस सामान, तिनीहरू त्यत्रो सुनचाँदीहरू अब म लिएर आउँछु भिजा, तिमी गएर अलिकति पैसा म्यानेज गर अनि मलाई पठाऊ, अनि म लिएर मेरो भिजा लाग्छ अनि एक लाख दिराम पनि लिएर आइहाल्छु भनेर मलाई पठाउनु भएको। अब पछि आउनु भएन क्या, उहाँ आउँदै आउनु भएन, आउँदै आउनु भएन।
उम्।
अनि किन नआउनु भएको, अब हामी आउँछौँ भन्दा होइन तिमीहरू अहिले बस्दै गर, अब बस्दै गर, अब म आउँछु, किन अतालिएको, राम्ररी बस्दै गर भनेर भन्नुभयो। अनि त्यसरी बस्दै गरेको। अनि पछि चाहिँ लास्टमा के अरे हामी आएपछि त्यस्तै गिरोहको कब्जामा ठ्याप्प पर्नुभएछ होइन। अनि त्यस्तै गरेर अनि लास्टमा चाहिँ त्यो केटी पनि त्यस्तै त्यस्तै अरे त्यो होइन, अनि खाने नै केटी अरे। अनि त्यस्तो गरेर बिहे गरेर बस्नुभएको रहेछ क्या।
ए उतै बिहे गरेको रहेछ?
अस्ति नेपाल आएर
तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ दुबईमा?
बस्यो नि म 5, 6, 7 वर्ष बसेँ हौ।
6-7 वर्ष बस्नुभयो। अनि 6-7 वर्ष बस्दाखेरि तपाईँले जहाँ गएको कति समय पछाडि तपाईँको श्रीमान चाहिँ ड्रगिस्ट भन्ने थाहा पाउनु भएको थियो?
अलिक पछि पहिलोचोटि म त जाँदै आउँदै गऱ्यो, 2 वर्ष बस्यो पहिले, अनि फेरि आयो, जाँदै आउँदै गर्दै थाहा पाएन।
त्यो पहिलाकोचोटि थाहा पाउनु भएन, पछिल्लोचोटि जाँदा मात्रै थाहा पाउनु भएको?
पछिल्लो तेस्रोचोटि जाँदा थाहा पाएको।
तेस्रोचोटि जाँदा थाहा पाएको। अनि थाहा पाइसकिसकेपछि तपाईँले अलिकति उहाँसँग बसेर त्यो अनुसारको कुराकानीहरू यताउता गर्नु भएन?
गरेको। अनि त्यति बेलै, अनि त्यति बेलै गरेर चाहिँ के अरे अब म सुध्रिन्छु, म अब कहिले पनि यस्तो गल्ती गर्दिनँ, अब म चेते चेते अब कहिले पनि यस्तो गल्ती गर्दिनँ भनेर पुरा रोएर ऊ भन्नुभयो। अनि त्यस पछाडि मलाई त्यस्तो खास नराम्रो पनि केही पनि गर्नु भएन होइन।
तपाईँलाई माया चाहिँ माया गर्नुहुन्थ्यो, केयरिङ गर्नुहुन्थ्यो।
अझै माया गर्ने
अनि त्यो कमाएको पैसा चाहिँ कहाँ लग्यो भनेर तपाईँले सोध्नु भएन?
भन्थे। अनि धेरै आफ्नै काममा बिजी भएँ क्या म नेपाल आएर। अब गीत सित गाउनु पर्यो, अब उता दुबई गएको, अब मलाई जब पनि लगाइदिएनन् उनले, अब मेरो टाइम त्यसै वेस्ट भयो। म पनि एउटा के गर्न चाहने केटी थिएँ होइन, अनि जबै गर्न खोजेँ क्या म चाहिँ। अनि अब टाइम पनि मेरो वेस्ट भयो, अब म नेपालमै केही गर्छु भनेर। अनि पहिले पनि म यहाँनिर सङ्गीत सिक्थेँ बिर्तामोडमा, अनि सङ्गीत सिक्दा सिक्दै उसले जबरजस्ती लगेको नि त मलाई दुबई, पर्दैन यहाँ गीत गाएर बस्नु जाउँ, हिँड, यो कोसँग जान्छ, यो डल्ली कोसँग जान्छ, अब मलाई माया मार्छ भन्दै रुँदै लागेको हो मलाई उता दुबई। त्यति धेरै माया गर्ने क्या। अनि कोहीसँग बोलेर भरे मलाई भुल्न होला नि भन्दै त्यस्तो त्यस्तो गर्ने। अनि यतिसम्म कि एक महिनामा ऊ आएको हौ दुबईबाट मलाई भेट्न, उसको फ्यामिली कसैले थाहा नपाई आउने। अनि हामी फ्यामिलीसँग बसेनौँ नि त, छुट्टै बस्यौँ हामी स्टार्टदेखि नै। अनि आएर मलाई भेट्ने, आज फ्राइडे आउने, सटरडे बस्ने, सन्डे बिहानै जाने, त्यस्तोसम्म गरेको, त्यस्तो माया गर्ने मान्छे हो ऊ। अनि दुर्व्यसनी नै सबैभन्दा फर्स्ट कारण हो। अनि दुर्व्यसनीमा चाहिँ कोही पनि नपरोस् भन्छु म चाहिँ।
त्यो दुर्व्यसनले गर्दाखेरि नै तपाईँहरूको सम्बन्धमा दरार आएको।
हजुर।
अहिले सम्बन्ध राम्रो छैन।
अनि के अरे सम्बन्ध राम्रो छैन भन्दा पनि उहाँलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ त्यो झगडा पनि परेको होइन हाम्रो अब होइन। अब कति म आएकै 10 साल भइसकेछ, अनि 10 साल भइसकेछ,
श्रीमानलाई भेट्नु भएको छैन 10 वर्षदेखि?
17, 18, 19, 20, 21, 22। अनि मैले थाहा नपाइकन नेपाल आएर जानुभएको रहेछ क्या बिचमा।
त्यही त, तपाईँलाई भेट्नु भएको छैन।
मलाई भेट्नुभएको थिएन अस्ति,
तपाईँ दुबईदेखि फर्केदेखि चाहिँ आउनु भेट भएको छैन।
भेट भएको थिएन अस्ति। यहाँनिर म बिरामी सिरियस थिएँ, अनि सिरियसको टाइममा चाहिँ एकछिन भेट भएको थियो। अनि हाम्रो झगडा पनि परेन, केही पनि भएन। अनि म बोल्न सक्दिनँ थिएँ र पनि एकछिन देखादेख मात्रै भएको हो होइन। अनि त्यहाँ हस्पिटलबाट म हस्पिटलमा भएको अवस्थामा फेरि उहाँ जानुभएछ। अनि
ए, तपाईँ हस्पिटलमा हुँदा आउनु चाहिँ भएको थियो, हेर्नुभयो, त्यही पनि तपाईँलाई केयर गरेर बस्नु भएन।
पेमेन्ट केयर गर्नु भएन, पेमेन्ट।
अनि तपाईँले सोध्नुभयो होला नि त।
म त भित्र अपरेसन, मेरो त बोल्ने अवस्थै, म त नाजुक अवस्थामा थिएँ नि त। अनि सबै मान्छेहरूले पहिलेदेखि कुटेर यो मेरो आन्द्राहरू पेटको सबै काम नगर्ने भइसकेको छ होइन। त्यो बाहिर हेर्दा नदेखिने भित्र चाहिँ चोट गहिरो गहिरो बसेको छ नि त मेरो ज्यानमा। अनि त्यस्तो त्यस्तो भएको छ। अनि यता पेट त्यस्तै, यता घाँटी त्यस्तै, जता पनि त्यस्तो थिलथिलो शरीर भएको छ। अनि त्यस्तो अवस्थामा मलाई केयर गर्नु टाइम पर्ने टाइममा चाहिँ जहाँ पनि देवर पिछा लाग्ने। अनि श्रीमान बस्न खोज्दै हुनुहुन्थ्यो होइन, बस्न खोज्दै गर्दाखेरि पनि त ल्याङ ल्याङ गर्छ, के भनेर आएको थिइस् हिँड भनेर त्यस्तो हप्काएर लिएर जाने क्या देवरले चाहिँ। अनि देवरले भनेपछि ऊ चाहिँ देवर चाहिँ दाजु जस्तो भएर गाइडिङ गर्ने, ऊ चाहिँ भाइ जस्तो लुमुत्त परेर हिँड्ने क्या, के हो त्यस्तो भएको छ यहाँ। अनि अहिले बुद्ध कारोबारीमा धेरैजना हुनुहुँदो रहेछ होइन। अनि त्यस्तो त्यस्तो गर्दै अब मलाई चाहिँ सिद्ध्याइदिने भनेर प्लान भएको रहेछ। अनि सिद्ध्याइदिने प्लान सक्सेस भएको छैन। अनि अब के के प्रपञ्च गर्दै हिँड्दै अनि मैले चाहिँ अब बाउ विवाहको उजुरी हालेको छ होइन। अनि फरार सूचीमा हुनुहुन्छ। अनि जसरी पनि हुन्छ, जसले जहाँबाट देख्नुहुन्छ मेरो श्रीमानलाई चाहिँ के अरे
तपाईँको श्रीमानले अर्को बिहे गरेको तपाईँसँग प्रमाण छ?
सबै प्रमाण छ।
त्यो तपाईँले कहाँ अदालतमा पेस गर्नुभएको छ?
अदालतमा पेस गरी ओरी फरार सूची भएर 8 महिना भइसक्यो त्यो पक्राउ पुर्जी आएको।
ए, पक्राउ पुर्जी पनि आइसकिसक्यो।
पक्राउ पुर्जी आएको 8 महिना भइसक्यो।
अनि तपाईँले त्यस्तो माया गरेको मान्छे, उसले पनि त्यति धेरै माया गरेको मान्छे, कसरी त्यो यो सबै यो बिचमा चाहिँ के भएर कसरी यस्तो भयो त?
त्यही हो, त्यही बिचमा अब हामीले ठाउँ ठाउँमा एटेक हुँदा, हामीलाई कसैले एटेक गर्दा श्रीमानले केयर नगर्ने, नआउने होइन।
त्यो भएपछि तपाईँको मन मर्यो?
मरेको पनि थिएन, अब मरेको पनि छैन, मराउने पनि भन्दिनँ म। मेरो श्रीमानसँग गुनासो छैन होइन, गुनासो ती तस्करहरूसँग छ मलाई, जसले अरूको परिवार बिगारेर आफ्नो स्वार्थको लागि एउटा पैसा कमाउने व्यक्तिको परिवारलाई तहसनहस बनाएर मार्न मान्छेसम्म खटाएर दुनियाँ गर्दो रहेछ। त्यस्तो कसैले पनि नगर्नु होइन।
होइन, अनि तपाईँको श्रीमानले अर्को बिहे गरेर बसेको छ भने होइन र? अनि तपाईँको श्रीमानको चाहिँ केही गल्ती नै छैन?
म मेरो श्रीमान त ऊ त दुर्व्यसनीमा फसेको हो मान्छे, त्यही हो, दुर्व्यसनीमा गर्दो रहेछ नि त, त्यही भयो त।
अनि दुर्व्यसनीमा फस्ने बित्तिकै उसले जे पनि गर्छ त।
दुर्व्यसनीले गर्दाखेरि नै मान्छेले केही सोच्दैन रहेछ आफ्नो परिवारलाई।
अनि त्यस्तो तपाईँलाई थाहा रहेछ त सबै त्यस्तो भनेर, अनि फेरि किन बाउबिहाको मुद्दा हाल्नुभयो त? तपाईँलाई त्यति धेरै माया थियो भने।
बाउविवाहको मुद्दा त माया भएरै हालेको नि। बाउविवाह अपराध नहोस्, बाउविवाहमा प्रहरीले के अरे त्यहाँ राख्दाखेरि पनि त होइन, बाउविवाहको केसमा प्रहरीले कारागारमै राख्दाखेरि पनि त खराब कुराहरू खान पाउनुहुन्न मेरो श्रीमानले, सुध्रिने मौका पाउनुहुन्छ। अब नेपाल विदेश बसेर उहाँलाई नेपालको यो सबै कुरो के अरे भुल्दै भुल्दै आफ्नो परिवारप्रतिको कर्तव्य, छोराछोरीप्रतिको कर्तव्य, श्रीमतीप्रतिको कर्तव्य के हो भन्ने कुरा नै उहाँको दिमागबाट आउट भइसकेको छ। अनि के के हुँदो रहेछ, कसो कसो हुँदो रहेछ भनेर एउटा बुझ्ने मौका पनि पाउनुहुन्छ उहाँले होइन। अनि के अरे उहाँलाई चाहिँ अरूले डर देखाइदियो रहेछ, यसले मार्छ अब तँलाई, भागी यसलाई अब कसो कसो गरेर यसको छुटकारा पाउनुपर्छ भनेर अरूले डर देखाइसके पछाडि एकजना दिपक दाई भन्ने हुनुहुन्छ, दिपक श्रेष्ठ, उहाँ दुबईमै हुनुहुन्छ, उहाँको एकदम मिल्ने साथी हो। मेरो चाहिँ मैले चाहिँ दाई मानेको, मैले टिका लगाइदिएको छु तिहारमा, उहाँलाई सोद्धा हुन्छ होइन। अनि उहाँलाई सबै कुरो थाहा छ। अनि त्यस्तै मलाई अरू एक दुईजना शङ्का लागेको व्यक्तिहरू हुनुहुन्छ होइन यो कारोबारमा, पछि म सार्वजनिक नाम गर्नु परे पनि गर्छु, तर मैले भित्री रूपमा चाहिँ उहाँहरूको नाम दिइसकेको छु। अब मलाई मार्ने योजना त धेरै भएको छ अरे अहिले पनि होइन। अनि त्यस्तो योजना गरेर यदि मलाई मारेछन् भने पनि उनीहरूको थ्रुबाट धेरैजना झन् टिमहरू पक्रिन्छ यो तस्करहरूको।
ए तपाईँको ज्यान पनि सुरक्षित छैन त्यसो भए?
छैन, ज्यान त एकरत्ती पनि सुरक्षित छैन मेरो त।
तपाईँको श्रीमानले जस्तो ल अरू बेला त जे जे भयो भने अस्ति बिरामी भएको बेला आयो भन्नुभयो, त्यो बेला पक्राउ पुर्जी निकाल्नु भएको थिएन तपाईँले?
पक्राउ पुर्जी भए पनि त्यो म सिरियस थिएँ, त्यो त्यता म उता मसँग थिएन नि त त्यो, म पक्राउ पुर्जी उसलाई पक्रिनु भन्ने अवस्थामै थिइनँ नि त म, त्यस्तो भएको थियो।
अनि पक्राउ पुर्जी चाहिँ किन निकाल्नु भएको त, पक्रिनु पर्दैन भन्ने हो भने?
अहिले पछाडि चाहिँ अब सबै सिस्टमहरू पनि मलाई थाहा थिएन नि त खासमा होइन, अदालती सिस्टम यस्तो उस्तो सबै कुरो भयो परेपछि मात्रै
अनि छोरीहरूसँग पनि तपाईँको श्रीमानको सामिप्यता छैन? छोरीसँग पनि कन्ट्याक्ट हुँदैन?
कन्ट्याक्ट हुन्छ घरिघरि। मसँग पनि कहिले स्विच अफ राख्नुहुन्छ फोन, कहिले चाहिँ स्विच अन गर्नुहुन्छ। अनि कहिलेकाहीँ नानीहरू सामान किनी माग्छ यताउति, कहिलेकाहीँ हुँदो रहेछ, कहिलेकाहीँ श्रीमान अस्ति हामी इमिग्रेसन गएर हेरेको जुन 7मा नेपाल इन्ट्री गर्नुभएको छ त्यहाँदेखि आउट पास छैन भनेर भन्नुभयो।
कहाँ हुनुहुन्छ उहाँ?
अनि इन्डियाबाट अब काहीँबाट भागेर उता जान पनि सक्नुहुन्छ। अब त्यहाँ चाहिँ चिन्दो रहेछन् सबैले एयरपोर्टदेखि।
अनि तपाईँले फेरि टाइम टाइममा लाइक मसँग पनि कुरा हुन्छ, छोरीहरूले सपिङ गराइ माग्छन् भने होइन त? अनि ऊ बाहिर छ नेपालमा छ थाहा हुँदैन सपिङ गराउँदा?
कस्तो हुन्छ सपिङ गराउँदा सँगै गएर सपिङ गरेको होइन नि त, कस्तो गरेको रहेछ भने त्यहाँनिर जहिले सपिङ गराउने होइन,
कसरी गरे त? त्यही जहिले गराए पनि सपिङ गराउँदा त केही न केही त वे त हुन्छ नि त।
कस्तो हुँदो रहेछ भने त्यो के अरे क्युआर पठाउन लाएर पेमेन्ट गरेको रहेछ उसले एक दुईचोटि। अनि त्यो पनि उसले मेरो श्रीमानलाई चाहिँ यसले पैसा दिन्छ कि कहाँ के गर्छ कि भनेर पछि लाग्ने, अब वासरुम जाँदा पनि मान्छे पछि लाग्दो रहेछ हौ। अनि उसले लुकेर त्यो पनि गरिराखेको छ।
ए त्यो तपाईँहरूले खर्च दिइरहेछ टाइम टाइममा?
खर्च भन्नाले मलाई चाहिँ दिएको छैन, मलाई दिएको छैन। नानीले अस्ति त्यो फेसन डिजाइनर पढ्छु भनेर भनेको रहेछ, अनि त्यो फेसन डिजाइनरको त्यो कटिङ गर्ने सामानहरू हुँदो रहेछ नि, हो त्यस्तोहरू किनिदिएको रहेछ।
त्योहरू किन्दैको पढाइ खर्च कसले बेहोरिरहेछ अहिलेसम्म?
पढाइ खर्च यताउति बिहोर्न त अब उसले पनि बिहोरेकै रहेछ होइन, झुटो कुरा बोल्नु हुँदैन मैले। केयरिङ छैन, प्यारेन्ट्सको केयरिङ एउटा हुन्छ नि, हो त्यस्तो छैन ऊबाट, एक्लै नै मैले गरेको छ। अनि अहिले चाहिँ पढाइ खर्च के गरेको रहेछ, अब कति सानी चाहिँको फी पेमेन्ट गर्न उ गरेर नाम पनि कटाइसकेको रहेछ स्कुलबाट। अनि मैले रिक्वेस्ट गरेँ नाम चाहिँ नकटाइदिनु भनेर त्यहाँ भनेको छु सरहरूलाई, मैले चिनेको हुनाले त्यस्तो त्यस्तो छ। अनि पढाइ खर्च सहज रूपमा नदिने, अनि त्यस्तो हरेक कुराबाट चाहिँ उ गर्ने। अब मन्थली 12 लाख रुपियाँ पैसाको चाहिँ हिसाब चाहियो अब हामीलाई, अनि श्रीमान चाहियो हामीलाई। हामी अंश
कस्तो मन्थली 12 लाख भने मतलब?
पर मन्थ सेलरी हाम्रो मेरो श्रीमानको 12 लाख हो होइन। अनि
एक महिनामा 12 लाख कमाउनुहुन्थ्यो दुबईमा?
हजुर, अनि त्यो पर मन्थ सेलरी अनि प्लस हामीलाई टिकट आउने जाने टिकट हुन्थ्यो त्यहाँ, सेवा सुविधा भनेको होइन। 6 महिनामा नेपाल आउने जाने त्यो प्लेन टिकटको पनि एक सालमा 2000 रुपियाँ हुन्थ्यो हामी तिनजनाको होइन, प्लेन टिकट स्वरूप सुविधा दिएको ब्याङ्कले। अनि त्यस्तो त्यस्तोहरू हामीलाई चाहियो। अब मन्थली 12 लाखको हिसाब किताब चाहियो। अनि के अरे श्रीमानलाई चाहिँ मैले खोजी पाऊँ भन्ने चाहिँ मेरो एउटा ऊ छ, अनुरोध छ।
होइन, अनि तपाईँको श्रीमानलाई बाउबिहाको मुद्दा हालेको होइन त, अदालतले खोजेन?
हो, खोजिराखेको छ, अदालतले पनि खोजिराखेको छ, ऊ चाहिँ आएकै छैन।
अनि
अदालतमा खोजी कार्य भइराखेको छ।
उहाँ सम्पर्कमा आउनु भएको छैन?
सम्पर्कमा नभएर हो यो कुरा।
जस्तो नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ तपाईँ?
विदेशकै रोमिङ चार्ज देखाउँछ क्या, अफ हुन्छ फोन, अनि कहिलेकाहीँ दुबईकै पहिले चलिरहेको सिम देखाउँछ क्या, अनि त्यो चाहिँ रोमिङ चार्ज भन्ने हुन्छ अरे, त्योबाट रहेछ त्यस्तो।
भनेपछि नेपालमै हुनुहुन्छ भन्ने कुरा हो कि के?
नेपालमा अस्ति नेपालमा छ भनेर खोजी गर्छ भनेर यता इन्डिया पनि पुगेको छ भनेर त्यो के अरे के सरजी मोबाइल सप भन्ने।
अहिले चाहिँ तपाईँले श्रीमानलाई खोज्नुको कारण चाहिँ के? अब बाउबिहाको मुद्दा भनेको त दुवैजनालाई भित्र लगेर जेलमा हाल्ने हो होइन? तपाईँले फेरि आफ्नो श्रीमानलाई राम्रो छ भनेर प्रोटेक्ट गरेको पनि हामीले फिल गर्छौँ, तपाईँको कुराले त्यो जनाउँछ। अनि तपाईँले गर्न खोजे चाहिँ के? एकतिर मुद्दा हाल्नु भएको छ, पक्राउ पुर्जी निकाल्नु भएको छ श्रीमान विरुद्ध।
होइन, कस्तो भने पक्राउ पुर्जी अन्यायमा परेर निकालेको हो। कुनै पनि श्रीमतीले नि आफ्नो श्रीमान बिग्रिन्छ भने त्यो श्रीमानलाई तह लगाउने रे ठेगान लगाउने काम श्रीमतीको पनि हुँदो रहेछ होइन। मैले यदि अर्को केटासँग बिहे गरेर मैले मेरो छोरीहरूलाई बिजोग पारेको भए मैले मेरो श्रीमानले पनि मलाई ठेगान लगाउने अधिकार छ होइन। मैले अर्को केटासँग त्यसरी सँगै बसेर मैले छोरीहरूलाई व्यवस्था गरेर होइन
अनि त्यो सँगै बसेको प्रमाणहरू चाहिँ कसरी निकाल्नु भयो त? उसले बिहे गरेको प्रमाण चाहिँ कसरी निकाल्नु?
बिहे गरेको प्रमाण त काफी छ नि। अब यतिसम्म कि श्रीमती नै भनेर के अरे दुबईमा बस्ने धेरै नेपालीहरूले मलाई साथ दिनुभएको छ होइन। उसले चाहिँ श्रीमती नै भनेर सँगै सँगै लिएर हिँड्ने सम्म गरेको रहेछ क्या। अनि प्रोग्रामहरूमा यताउता सबै लिएर गएर हिँडेर अनि के अरे अब यहाँ अडियो सप नेपाल भन्ने यहाँ बौद्धमा छ, म जुन चाहिँ मैले खोल्छु भनेर म स्टुडियो खोल्ने भन्थेँ क्या। अनि मैले त्यो टङ्कसरको स्टुडियो किन्छु भन्थेँ म। अनि होइन नकिन त्यो के अरे म आफै तिमीलाई खोलिदिन्छु भनेर भन्नुभयो। अनि ल त्यसो भए बाबा अब खोलिदिनु, कहाँ कहिले खोलिदिने भने ल रुम हेर, सोरुम हेर, सोरुम एक साइडमा अडियोको सामानहरू राख्ने, एक साइडमा तिम्रो स्टुडियो बनाउने भन्नुभयो। अनि मैले पुतली सडकमा होइन, अनि यो पाटन यो उतापट्टि यो के अरे कुमारीपाटी साइडमा मैले सोरुमहरू हेरेँ के अडियो सप खोल्नको लागि। अनि सोरुमहरू हेरेर उ गरेर गरेँ। अनि लास्टमा चाहिँ के अरे होस् अहिले तिमी सक्दैनौ, कतितिर मेन्टेन गर्छौ, छोडिदेऊ, नानीहरूसँग नानीहरूलाई केयर गरेर बस, म आउँछु अब छुट्टी मिलाएर अनि खोल्ने भनेर भन्नुभयो। परारको सालको कुरा हो यो होइन। अनि कहिले आउने त बाबा भनेको, अब आउँछु म पख न, यहाँ मेरो मिलाउँदैछु, म्यानेजरले मलाई सबै जिम्मेवारी दिएको छ, मैले अफिस ह्यान्डल गर्नुपर्छ, मिल्दैन क्या अहिले छोड्न भन्नुभयो। अनि अब आएर अडियो सप खोलिदिनुहुन्छ होला भनेर वेट गरेर बसेको थिएँ म होइन। अनि एक्कासी अडियो सप नेपाल भनेर बौद्धमा दर्ता भएको पाएँ मैले गुगलबाट होइन। अनि कहाँबाट दर्ता भएछ यो भनेर म खोज्दै खोज्दै जाँदा त त्यहाँनिर दर्ता भएको पाएँ क्या। अनि त्यहाँ को बस्छ भन्दा त एकजना भाइ बस्दो रहेछन्, जसलाई चाहिँ मेरो श्रीमानले बिहे गरेको केटीको भाइ रहेछन् क्या ती चाहिँ, जसलाई चाहिँ अख्तियारी दिनुभएको रहेछ क्या मेरो श्रीमानले। अनि त्यो त्यता खोलेर त्यसो गर्ने, अनि मलाई गरिदिन अडियो सप नेपाल भन्ने त हामीले राखेको ब्रान्ड नेम हो, लोकेसनै देखाउन सकेन त्यो दिन। मरे पनि उनीहरूले यो घर होला कि भन्छ, गेट यस्तै छ थियो, यस्तै माला भएको गेट थियो भन्छ होइन। अनि फेरि त्यहाँ गेटमा उभिन्छ होइन भन्छ फेरि। अनि उनीहरूले जस्तो कि अब स्कुटीमा ठ्याक्क पारेर लिएर गयो, हामी पनि त अन्धधुन्द हुन्छौँ नि, अब त्यो योजनाले गरेको छ भन्ने भएको भए त उनीहरूलाई बेग्लै हुन्थ्यो होला। अनि त्यहाँ लगेर खाना खुवाएर चाहिँ उता बौद्ध लगेको रहेछ क्या। अनि बौद्धमा चाहिँ पत्ता लगायो त, बौद्धमा अडियो सप हामी खोज्दै गएको, अनि सानीले नै पत्ता लगाएको बौद्धको, यतै अस्ति हामीलाई डुलाएको ठाउँ यहीँनिर हो, यहाँनिर यहीँ यही हो मम्मी भन्दै देखाएर अनि पत्ता लगाएको हामीले।
अनि तपाईँले कल गर्दाखेरि तपाईँको श्रीमानले रिसिभ गर्नु भएन?
त्यति बेला गरे गरेन हामीले कल कति गरे गरे, अब त्यो सबै कुरा त मैले याद बिर्सेँ होइन। थुप्रोचोटि कल गऱ्यो अनि फोन नलाग्ने, कहिले कहिले के हुने कहिले के हुने, अनि कहिले चाहिँ रिसिभ गरेको टाइममा पनि के अरे कहाँ हुनुहुन्छ भन्दा दुबई भनेर भन्ने त्यो भयो।
अनि नेपालको नम्बरबाट कसरी दुबईमा?
नेपालको नम्बर छैन हौ,
दुबईकै नम्बरमा? अनि
रोमिङ चार्जमा राखेको रहेछ। अन्त हामी दुबईमै हुनुहुन्छ भनेर बस्यो त ढुक्कले। अनि
अनि त्यो भन्दाखेरि तपाईँले भन्नु भएन त बच्चाले यसरी भेटेको यस्तो यस्तो गरेको भनेर?
भने अनि किन नभेटेको भनेर भन्दाखेरि फोन टिक्क पार्ने काटिहाल्ने क्या, त्यस्तो भएको।
अनि अहिले चाहिँ के हो त, के भइरहेछ त अहिले चाहिँ के हो त तपाईँको समस्या?
अब मलाई चाहिँ मेरो श्रीमान चाहियो होइन, सबैभन्दा जो जसले जहाँ देख्नुहुन्छ, अब कहाँ लुकेर बस्नुभएको छ, के हुनुभएको छ मलाई थाहा छैन होइन।
उम्,
अब फोन अस्ति 20-25 दिन फोन अफ थियो पुरै, अनि फेरि अहिले अन गर्नुभएको छ, अस्तिको दिनदेखि अन छ फोन।
उम्, उम्,
अनि फोन अन गरेर मिस कल हान्नुभएछ टुट्टो पारेर, अनि मैले गर्दा लाग्यो। अनि बोले पनि म अस्तिको दिन बेलुका बोलेको,
उम्, उम्,
ए हिजो बेलुका, अस्तिको दिन बेलुका गरेँ, उठाउनु भएन, हिजो बेलुका रहेछ।
उम्। अनि त्यो बोलेपछि के भयो त? अनि कुरा भएन त नि?
अनि कुरा अलिअलि हुँदाहुँदै टुक्क पारेर फोन काटिदिइहाल्नुहुन्छ, फोन रिसिभ गर्नु।
अनि कुरा त भइराखेको रहेछ त, सम्पर्क त भइराखेको रहेछ त अनि।
अनि पछि एक नेटमा चाहिँ जति कुरा गर्नुहुन्छ नि उहाँले, अब मैले बिहे गरेको छुइनँ, यहाँ छैन त्यहाँ छैन, अनि के अरे तैँले शङ्काको भरमा भन्छेस्, अब डाइरेक्ट मैले बिहे गरेको छ भनेर डाइरेक्ट त्यो केटी नै मसँग लिएर आएको छ।
कहिले?
त्यो चाहिँ कहिले भन्नुहुन्छ नि, भदौमा।
भदौमा? अनि त्यति बेला लिएर आउँदा चाहिँ तपाईँ चाहिँ के हेरेर बसिराख्नु भएको थियो त अनि?
म त साथी भने नि त त्यति बेला साथी होला भने, त्यही केटी भन्ने भएन नि त, पहिले साथी भन्यो, बाहिर बसेको थिएँ, मैले अनुहार हेरिनँ।
अनि बिहे गरेको भनेर भने होइन?
अनि मसँग एउटा छ यो के भन्नुहुन्छ भने, मलाई मेरो छोरी जन्मिँदा 2066 सालमा एउटा जग्गा दिनुभएको थियो होइन, त्यो छ भने म देखाइदिन्छु। अनि त्यो ले भनेर माग्नुभएको थियो क्या मलाई।
अनि?
अनि एकैछिनमा गइहाल्नुभयो। अनि पछि पछि अनि गाउँमा गएँ म, अनि सोद्धा त्यहाँ राति गएर जुन ठाउँमा सासू बस्नुहुन्थ्यो नि त्यो ठाउँमा राति गएर दाजुभाइ गएर त्यहाँदेखि भाग्नुभएको अरे क्या, राति पनि त्यहाँबाट पनि।
तपाईँको त कुरै के हो के हो क्या, म त कुरै बुझिनँ तपाईँको।
ए होइन, एकचोटिको मात्रै होइन, थुप्रोचोटि। ल हेर्नु यहाँ, यो पक्राउ पुर्जी आएको छ होइन।
बिर्तामोडबाट बहुविवाह गरेको कसुर भएको भनी जिल्ला बिर्तामोड बुनु उप्रेतीको जाहेरी दरखास्त सूचना प्राप्त भएकोले मूल्याङ्कन। शेखर चापागाई हो तपाईँको श्रीमानको नाम? ओके। यो त 80 साल 5 महिना 24 गते भनेपछि
भदौ कति गते भने 24 गते, हो त्यस्तै हो।
भदौ 24 गते पक्राउ पुर्जी निकाल्नु भएको। अनि हिजो अस्तिसम्म पनि सम्पर्क भइरहेको रहेछ त अनि फेरि पक्राउ पुर्जी निकालेर पनि।
होइन, अनि पक्राउ पुर्जी निकालेर पनि त सम्पर्क नभएको भनेको त छुइनँ नि त मैले।
त्यही त भने, अनि त्यो नम्बर लागिरहेको छ भनेपछि त कल ट्रेस गरेर त्यसलाई समाउन सकिन्छ नि त, कहाँ छ भनेर लोकेसन सोध्न सक्यो होइन र?
अनि रोमिङ चार्ज भन्ने राखेको हुँदो रहेछ नि त, यहाँ नेपालको नम्बर छैन नि त।
उताको चाहिँ ट्र्याक गर्न मिल्दैन रे।
खोइ मिल्दैन भन्छ पुलिस, गएको हामी।
अनि तपाईँलाई सोद्धाखेरि पनि भन्नु न उहाँले म यहाँ छु भनेर।
म दुबई छु भने जहिले।
अब चाहिँ तपाईँले चाहेको चाहिँ के?
मलाई चाहिँ श्रीमान जहाँ हुनुहुन्छ, जसले देख्छ यहाँ हुनुहुन्छ भनेर सूचना गरिदिनु होला। यिनलाई चाहिँ के अरे जसरी पनि भेट्नु पर्यो।
भेटेर के गर्नुहुन्छ?
अब भेटेर कुरा गर्ने आफ्नो श्रीमानसँग पहिले
अनि जस्तो पक्राउ पुर्जी निकाल्नु भएको छ, अब त पक्रेर जेल पो लाग्नु पर्यो त होइन?
होइन, अब पहिले कुरा गर्नुपर्छ नि।
जेल चाहिँ नलगाउने।
अब के हुन्छ नि, यस्तो टेन्सन त दिनुभएको छ, तर पनि अब हेरौँ। अब हामीलाई न्याय चाहिएको छ सबैभन्दा पहिले,
न्याय चाहिँ के चाहिँ चाहिएको तपाईँलाई? अब जस्तो बाउविवाह गरेपछि त तपाईँलाई न्याय भनेको त उनीहरू दुईजनालाई भित्र लगाउनु पर्यो।
हामीलाई न्याय चाहिएको छ। हामीले श्रीमान भन्ने अधिकार पाएको छैनौँ। हामीलाई नानीहरू कति दुःख गरेर मैले हुर्काएको छु होइन। अनि के अरे जसरी हुन्छ हामीलाई छुटाउने मान्छे उयो एउटा सञ्जाल छ, त्यो सञ्जालले चाहिँ बुझ्नु पर्यो होइन। अरूको परिवार छुटाएर पैसाको लागि यति धेरै हामीले अन्याय गर्नु हुँदैन भनेर
होइन, तपाईँले अरूलाई मात्रै पटक पटक यो ब्लेम लगाइराख्दा तपाईँको श्रीमान चाहिँ, यदि तपाईँको श्रीमान राम्रो मान्छे हुन्थ्यो भनेदेखि त आउँथ्यो होला नि त, तपाईँलाई भेट्न आउँथ्यो होला, बच्चालाई भेट्न आउँथ्यो होला।
होइन। अनि यस्तो नि राम्रो मान्छे त्यस्तै गर्दो रहेछ, दुर्व्यसनी भनेकै कुरा त्यही रहेछ।
त्यो अर्काले जे गर भन्यो त्यही गर्छ र भनेको क्या।
म त त्यही अनुभव पाएँ नि त, नभए त आफूले आफ्नो श्रीमती, आफ्नो छोराछोरी होइन, अनि यस्तो गर्नु हुँदैन भन्ने कुरो थाहा हुन्छ नि त मान्छेलाई त।
त्यसो भए तपाईँको श्रीमानको गल्ती छैन। त्यही त, त्यसो भए तपाईँको श्रीमानको चाहिँ गल्ती छैन।
होइन, गल्ती नै नभएको त होइन, गल्ती नै नभएको त होइन, गल्ती त छ, तर त्यसलाई गल्ती गराउन मजबुर बनाउने अरू मान्छेहरूले गर्दाखेरि चाहिँ गाह्रो भएको हो।
त्यही हो तपाईँले भन्न खोजेको? अनि के तपाईँले चाहिँ अहिले तपाईँको श्रीमानलाई तपाईँसँग राख्न खोज्नु भएको हो कि पक्राउ पुर्जी ल्याउनु भएको छ, जेल लगाउन खोज्नु भएको हो कि के गर्नु खोज्या?
त्यो त समयले बताउँछ, मैले बताएर हुँदैन होइन।
होइन, तपाईँको भित्रभित्र इच्छा छ चाहिँ
भरिसके चाहिँ मलाई भित्री मेरो इच्छा चाहिँ उसलाई मलाई दुःख दिन मन छैन होइन, उसलाई दुःख दिन मन छैन।
माया लाग्छ, माया लाग्छ अहिले पनि होइन, यहीँबाट फिल हुन्छ। अनि उहाँले त अर्को बिहा गरेको पनि अब कति भइसक्यो उहाँले बिहा गरेको?
अब अस्ति थाहा पाएको हामीले, अब अर्को बिहा गरे पनि जे गरे पनि हाम्रो अधिकार हामीले कसैले पनि छिन्न सक्दैन होइन।
श्रीमान चाहिँ मेरो साथमा हुनु पर्यो भन्ने कुरा। अनि अर्को श्रीमती चाहिँ के गर्ने त?
हो त। अनि अब अर्को श्रीमती त कानुनले के गर्छ मलाई थाहा छैन। हामी कसरी चाहिँ आउन सक्छ ल, ऊ बसेछ ऊ गरेछ आफ्नो ठाउँमा छ होइन, तर कसरी चाहिँ दुई दुईजना नानीको बाउसँग बिहे नै गरेर आउन सक्छ त?
अनि ऊ त त्यो
त्यसलाई त म भेटेँ भने सिधै म मेरो बुढालाई भन्दा त्यसलाई त म सिधै भने चिनाइदिन्छु सिधै, अनि बरु गएर जेल बस्ने हो सिधै।
तपाईँको श्रीमानले चाहिँ ल्याउँदा हुने अनि अर्को आउनेको मात्रै दोष हुन्छ त?
होइन, ऊ त दुर्व्यसनीमा फसेको मान्छे हो नि त, मेरो श्रीमान त दुर्व्यसनीमा फसेको मान्छे हो
दुर्व्यसनीमा फसे पनि जे गरे पनि उसलाई त फकाएरै ल्यायो होला नि त, यत्तिकै त अर्काको छोरी पनि झुन्डिँदै आउँदैन नि त सिस्टर।
होइन। त्यो त हो कि, तर पनि केटी मान्छे भनेको चाहिँ नि अलिकति जस्तै अरूको घर परिवार बिगारेर म खुसी हुन्छु, यसलाई ऊ नै गर्छु भनेर
के थाहा उहाँलाई पनि बा झुक्याएर मैले चाहिँ डिभोर्स दिइसकेँ भनेको थियो कि अथवा मैले बिहा नै गरेको छैन भनेको थियो कि के थाहा नि, त्यो कुरा त तपाईँलाई थाहा हुँदैन नि त।
होइन होइन, अह त्यो होइन होइन, त्यो
त्यसरी अरूलाई मात्रै ब्लेम लगाउनु चाहिँ राम्रो होइन, होइन? जस्तो त्यसमा भागीदार भनेको तपाईँको श्रीमान हो मेन भनेको सुरुमा, त्यो पछाडि उहाँले अब कसलाई फकाउनु भयो भएन उहाँहरू जानुन्, जे भए पनि अब कानुन रूपमा तपाईँले पक्राउ पुर्जी दुवैजना विरुद्ध निकालिसक्नु भएको छ होइन? भनिसकिसकेपछि अब कानुनमा लगाउने कि तपाईँको पासमा राख्ने त्यो तपाईँको चोइसको कुरा रह्यो। तर त्यसरी एकोहोरो रूपमा चाहिँ त्यो अर्को केटीलाई मात्रै ब्लेम गर्नु अथवा अरूलाई मात्रै ब्लेम गर्नु, मेरो श्रीमान चाहिँ केही होइन, मेरो श्रीमानलाई चाहिँ सधैँभरि त्यो दुर्व्यसनीको हिसाबले एक्सक्युज दिनु चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो है।
त अलिकति त हो, त्यो पनि हजुरले भन्नुभएको पनि हो। तर पनि के अरे त्यहाँ सबै अब कस्तो उसको बानी कस्तो छ भन्ने मलाई थाहा छ नि त होइन। अब डराउँछ ऊ होइन। अब जस्तो कि के अरे कस्तो कस्तो सिचुएसन मैले भोगेको छु नि त, अनि उसले चाहिँ त्यो डाइरेक्ट अब अहिले हजुर उसको साथमा हुनुहुन्छ होइन, अब कोही मान्छेलाई यस्तो यस्तो गरौँ भन्यो भने ए हुन्छ ल भन्ने टाइपको छ क्या ऊ। अनि हुँदैन, अब गलत काम छ भने हुँदैन, के अरे नगरौँ यस्तो भन्ने हाम्रो डिसिजन हुन्छ नि होइन, सेल्फ डिसिजन हुन्छ नि, त्यो चाहिँ ऊ गर्न सक्दैन।
तपाईँले यो अहिले बोल्नुभयो नि जे जति, त्यो कुनै ढाँटेर बनाएर त बोल्नु भएको होइन,
छैन छैन, मैले ढाँटेको बनाएको छैन, एउटा पनि बनाएको छैन।
तपाईँले रिसको कारणले गर्दा केही आवेगमा आएर त्यसरी बोल्नु त भएको होइन।
होइन, मलाई त्यो रिसको कारणले मलाई
तपाईँ एउटा चर्चित कलाकार हो है देशमा, तपाईँलाई आइडल मान्ने पनि धेरै छन् होइन?
थाहा छ मलाई, म त्यस्तो चर्चित भन्दा पनि नि न्याय अन्याय सबै जसले चर्चितै नभए पनि कोही मान्छे अन्यायमा परेको छ भने हो
होइन, मैले भन्न खोजेको तपाईँ जतिको व्यक्तित्वले बोल्दाखेरि चाहिँ एटलिस्ट भोलि गएर फरक नपर्ने गरेर बोल्नुपर्छ मात्रै भन्न खोजेको हो मैले।
फरक पर्दैन, मैले सत्य बोलेको छु होइन। म अन्यायमा नपरी मलाई यसरी मारमा उनीहरूले मलाई कतिसम्मको अन्याय गरेको छ होइन। एक्सिडेन्ट बनाएको म देखाइदिउँ, ठाउँ ठाउँमा मान्छे खटाएको छ, एक्सिडेन्ट बनाएको छ।
कसले गरेको त त्यो चाहिँ?
अब कहाँ कहाँको सञ्जालले के के सबै गरेको छ। अब
भनेपछि यो कुटपिट जे जति तपाईँमाथि भयो नि, योभन्दा अगाडि हामीले रिपोर्टिङ पनि गरेको थियौँ, त्यो त्यसमा पनि तपाईँको श्रीमानको हात छ त?
यो अब अनुसन्धानले बचाउँछ नि,
बताउँछ, त्यो इन्भेस्टिगेसन भइरहेको छ। भनेपछि तपाईँको छिमेकीले गरेको एट्याक आफ्नो ठाउँमा छ, त्यो पनि अनुसन्धानमै गइरहेको छ।
अनुसन्धानले बचाउँछ।
अर्को श्रीमानले फेरि अर्को बिहा गरेर फेरि अर्को तनावमा हुनुहुन्छ तपाईँ।
तनाव त जति भए पनि म तनावमा बस्ने भइनँ अब होइन। म तनावलाई चाहिँ लड्ने, म आफू मात्रै होइन कि मभन्दा अन्यायमा परेकालाई पनि साथ दिँदै हिँडिरहेको छु अहिले पनि होइन।
ओके, त्यो राम्रो कुरा हो।
अनि के अरे म चाहिँ कसैले अपराध गर्छ भने त्यसलाई चाहिँ पनिसमेन्ट हुनुपर्छ भन्नेतर्फ पनि म गइसकेँ। अब
तर फेरि श्रीमानलाई त अलि जोगाउनै खोज्नु भयो नि त तपाईँले।
भरिसके यस्तो हुँदो रहेछ, उसले चाहिँ अपराध नगरेको होइन, हजुरले भने जस्तो अपराध त गरेको छ, गरे पनि एउटा श्रीमतीले आफ्नो माया हुँदो रहेछ क्या बुढोको, त्यही भएर मैले उ गर्न खोजेको हो होइन।
ओके, अझै पनि माया लाग्छ। ऊ पनि अहिले पनि बुनु अब म त्यस्तो गर्दिनँ, आएर तिमीसँगै बस्छु, बच्चाहरूलाई हेर्छु भन्यो भने तपाईँ मजाले अँगालेर राख्नुहुन्छ उहाँलाई, होइन?
अब खोइ त्यो के हुन्छ होइन, तर
अनि त्यो प्रेम, त्यो स्नेह तपाईँको आँखामा देखिएको छ, तपाईँको आँखा टिलपिल भइरहेछ, तपाईँको बोलीले देखाइराखेको छ उसलाई चाहिँ जेल नहाल्ने भन्ने टाइपको, होइन? यति धेरै माया गर्ने श्रीमानको कसरी फेरि त्यस्तो धेरै पर पर हुन्छ नि तपाईँहरूलाई भेट्दै नभेट्ने, त्यो चाहिँ कसरी भयो?
अब त्यही हो, म दिन्न थिएँ उसलाई खान, म के अरे मेरो छेउमा त्यस्तो नराम्रो चिजहरू म खान दिन्न थिएँ कहिले पनि।
उम्, उम्,
अब म ड्रिङ्कहरू पनि म आफू नगर्ने हुनाले उसलाई पनि म खान दिन्न थिएँ। अनि उसले ड्रिङ्कहरू गर्छु भनेर मसँग झगडा पनि गरेन है कहिले पनि, म पनि खान्न भन्ने त्यसरी बस्ने।
उहुँ, उम्,
तर त्यो नखाने चिज चाहिँ खाएकै हो उसले। अनि त्यो अहिले सबै अनुसन्धान गर्दा त्यो रक्सीहरू नखाने हुँदो रहेछ क्या, त्यो खाने मान्छेले चाहिँ रक्सीहरू खायो भने चाहिँ त्यो बाई बाई हुन्छ अरे।
उहुँ,
अनि त्यो सबै बुझेर त्यस्तै उसले चाहिँ रक्सीहरू खान्छु भनेर चाहिँ मसँग झगडा गरेनन् कहिले पनि।
उम्, उहुँ,
अनि तर त्यो दुर्व्यसनीबाट चाहिँ सुनेको छु नि त मैले, देखेको छु कैयौँ युवाहरू बिग्रेको। अनि त्यो ड्रग्स खाने मान्छेले जस्तो त्यो एउटा घटना उता पहिले सानोमा देखेको थिएँ हामीले होइन, बच्चा नै मारेको क्या आफ्नो त्यो डगिसले, उसको बच्चा नै मारेको छुरी गोपी गोपी, ए यसो बिरेतले चुरी चिरी, त्यो उसको आमा चाहिँ माइत गएको अनि उसको पनि अर्को श्रीमती भएको, अनि त्यो बच्चालाई त्यसरी मारेको देख्थेँ।
उहुँ, उहुँ।
अनि त्यस्तो घटनाहरू
तर यो त कानुनी रूपमा अपराध हो नि त, त्यो बेच्नु पनि खानु पनि अपराध हो नि त।
अपराध त हो त। अनि
उहाँलाई त जेल सजाय हुन्छ, थाहा छ नि यो कुरा तपाईँले मिडियाबाट बोलिराख्नु भएको छ होइन?
बोलेको छु मैले, बोलेको।
उहाँलाई त जेल सजाय हुन्छ, तपाईँले रोकेर पनि रोकिँदैन।
ए हुन्छ त्यसो भए। अब हो त्यस्तो के अरे मलाई चाहिँ उसले अपराध गरेको छ, अब त्यो सम्बन्धी उसलाई चाहिँ सुधार केन्द्रमा चाहिँ राख्नै पर्छ।
उहुँ। सुधार केन्द्रमा राख्नु मन छ?
हजुर,
अझै पनि मेरो श्रीमान फर्केर आउनुहुन्छ भन्ने तपाईँलाई आशा छ यसको मतलब?
कसैले कुनै नारीलाई पनि नि आफ्नो श्रीमान चाहिँ त्यो ड्रग्स तस्कर भएर डगिस भएर हिँडेको रहर हुँदैन, अनि उसलाई कसैले दुःख दिएको पनि हेर्ने रहर हुँदैन क्या। तस्करहरू तिमीहरूले मेरो बुढा जति बिगारेको छौ नि तिमीहरूको पनि राम्रो हुँदैन एक दिन। अर्काको सम्पत्तिको लागि अर्काको घरबार बिगारेर अर्काको बुढा बिगारेर अनि हामीलाई मार्न लगाउने तिमीहरूको योजना विफल होस्, तिमीहरू एक एक पक्राउ खानु परोस्, त्यति ऊ छु म।
भनेपछि तपाईँको श्रीमानलाई कसैले फकाएर अथवा त्यो दलदलमा फसायो जहाँबाट निस्किन नसकेर उसले तपाईँसँगको सम्बन्ध पनि बिगार्यो, तपाईँको बुझाइ यो हो।
फसेकै हो, नसकेको हो, त्यही हो कुरो।
तपाईँको श्रीमान आफैमा चाहिँ त्यति गलत मान्छे होइन।
पहिले गलत होइन, ऊ असल मान्छे हो।
अहिले पनि तपाईँ एउटा श्रीमतीको भाव हामीले देखिरहेका छौँ, तपाईँ भकानिराख्नु भएको छ, आफूलाई कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि तपाईँको कन्ट्रोल भइराखेको छैन इमोसन होइन? पक्कै पनि एउटा श्रीमानको श्रीमतीको सम्बन्ध भनेको निकै नै निकट हुन्छ, त्यो भाव चाहिँ अझै पनि तपाईँमा देखिन्छ।
मैले उसलाई सुधार्न धेरै प्रयत्न गरेको हो पहिले होइन, बालखा छोरीहरूसँग कति कति मैले त्यो, म त आँटी केटी हो, एक्लै पनि के अरे एक्लै पनि कोहीसँग नडराउने हिम्मतवाली होइन बोल्ने।
उहुँ,
अनि के अरे अब मान्छे, अनि मैले के अरे एक दुईजनालाई भनेको थिएँ यस्तो यस्तो उसले खाँदो रहेछ, अनि त्यस्तोसँग बस्नु हुँदैन, छिटो उ गरेर बरु त्यसलाई छोडेर अर्कोतिर जानु हिँड्नु भनेर भन्थ्यो होइन उनीहरूले। अनि नचाहिँदो कुरा नगर्ने नगर भनेर म भन्थेँ क्या त्यो कुरा।
उम्,
एकजना आफन्त पनि हुनुहुन्थ्यो त्यहाँ, अनि उहाँले पनि कि त त्यसलाई सुधार केन्द्रमा हाल्नुपर्छ कि जेल हालिदिनुपर्छ भनेर भन्दा पनि त्यति बेला पनि मानिनँ क्या म।
उम्,
जेल हाल्न चाहिँ के अरे होस् नै भन्थेँ क्या, मलाई सुध्रिन्छ कि यो मान्छे भने।
उहुँ। जेलमा राख्न चाहिँ मन लागेन, आफ्नो श्रीमानलाई जेलमा हेर्न मन लागेन। तर त्यसले गर्दाखेरि पनि झन् त्यो बढ्दै गयो नि त।
बढ्दै गयो नि अब।
तपाईँले त्यो बेला राखेको भए एटलिस्ट बरु सुध्रिन्थ्यो कि?
त्यही मलाई पनिसमेन्ट चाहिँ आफूलाई फिल हुन्छ, गिल्टी फिल चाहिँ त्यो कुरामा पनि हुन्छ होइन।
रिग्रेट हुन्छ तपाईँलाई।
अनि उसले पहिले बिचरा, अब उसलाई त मान्छेहरूले फसाएकै हो, कस्तो तरिकाले फसाउँदो रहेछ भने हामी बिहे गरेको थियौँ इटरीमा, आमगाछी भन्ने ठाउँमा हामी बसेको इटरीमा, हेर्नु है ऊ अनलिमिटेड पढ्थ्यो होइन।
उम्, उम्,
अनि म चाहिँ दमकबाट दमक बस्थेँ, अनि उसले के अरे उतै लग्यो क्या पछि मलाई।
अँ।
अनि खोइ वर्ष त थुप्रै भइसक्यो, पहिले नै हो होइन।
कति वर्षमा बिहा गर्नुभएको? उम्, उम्, उहुँ,
अनि त्यहाँनिर उसले चाहिँ इटरीको त्यो आमगाछी चोकमा हामी दोकान गर्थ्यौँ, अडियोहरू अलि स्टेसनरी थियो हाम्रो होइन सानो।
उम्, उम्,
अनि त्यहाँ हजुरआले पैसा लगाइदिनु भएको थियो हामीलाई, अनि स्टेसनरी खोलेको थियौँ हामी सानो फुच्चाफुच्ची। अनि म चाहिँ गीतको सोखिन, ऊ पनि गीतको सोखिन हो बुढो पनि।
उम्,
अनि साउन्ड बक्स राखेर पुरा गीतहरू बजाउँथ्यौँ हामी त्यहाँनिर।
उम्,
अनि सबै चोकभरिको बेलुका बिहान बेलुका शीतल खाना हाम्रैमा आएर बस्नुहुन्थ्यो क्या, गाना पुरा थर्काएर बस्ने लाउड स्पिकरमा हामी त्यहाँ।
उम्, उम्, उहुँ,
अनि भाउजू भन्ने मलाई सबैजनाले, शेखर भन्ने उसलाई सबैजनाले।
उम्, उम्,
अनि त्यहाँ हामी बस्यौँ। अनि पछि त मेरो पेटमा बच्चा आएको थियो, ठुली छोरी होइन।
उम्,
हामी 4 बजी नै उठ्थ्यौँ, अनि 4 बजी उठेर खाना बनाएर उज्यालो हुँदाखेरि सपमा जान्थ्यौँ हामी। म जान्थेँ, बुढो चाहिँ पढ्न जानुहुन्थ्यो।
उहुँ, उहुँ,
अनि त्यो दिन छुट्टीको दिन थियो। अनि उसको साथीहरू कहाँदेखि आएको रहेछ, अब त्यति बेलादेखि त्यो गाँजा साँजा खाँदो रहेछ क्या थाहा।
ए, थाहा पाउनु भएन तपाईँले?
अनि उसले भनेको कुरा अहिले पो म सबै भोग्दैछु त अनुभव। अनि के अरे त्यहाँबाट भाउजू आज हामी शेखरलाई उहाँ जङ्गलमा लिएर जाने, निगुरो पनि ल्याइदिन्छु तपाईँलाई, 9-10 बजी आइहाल्छौँ भन्यो क्या मलाई। अनि कहाँ जङ्गलमा जाने भने मैले, अनि के अरे तररादेखि उता छ, अनि त्यहाँ पानी ट्याङ्की पनि भएको जङ्गल छ, त्यहाँनिर जाने, अनि निगुरो पनि ल्याइदिन्छौँ, शेखरलाई लिएर जान्छौँ ल भन्यो। अनि ल बाबा त्यसो भए भने मैले पनि। अनि वन अमला अनि हर्रो पनि पाउँछ भनेको थिएँ क्या। अनि ल लिएर आउनु वन अमला चाहिँ, म त हर्रो त खान्न भने क्या मैले। अनि ए ल ल ल डल्ली ल म गएको भनेर खुसी ह्याप्पी मोडमा।
त्यति बेला त एज पनि सानै थियो होला, कति वर्षको लगभग?
अब त्यस्तै 18-19 त्यस्तै वर्ष, 17-18।
भनेपछि सानैमा बिहे गर्नुभएको थियो तपाईँले?
अनि गयो होइन। आइए पास, ए आइए एसएलसी पास गरेर आइए फर्स्ट इयर हुँदा बिहे भएको हाम्रो।
ए ओके।
अनि आइए फर्स्ट इयरको एक्जाम दिएकै थिएन, आइए फर्स्ट इयर पढेको 4 महिना भएको थियो हाम्रो बिहे भएको क्या।
ए ओके।
अनि के अरे जानुभयो। अनि गइसके पछाडि चाहिँ आउँछन् बुढो होला भनेर बाबा आउनु, त्यति बेला बाबा पनि भन्दैन थिएँ, शेखर भन्थेँ, शेखर आउने होला भन्छु। मलाई चाहिँ बमिट भएर म चाहिँ उठ्नै नसक्ने, त्यो बच्चा पेटमा सिरियस थिएँ क्या म चाहिँ, एकदमै सिरियस थिएँ। अनि सिरियस भएँ एकैछिनमा त्यस्तो हुन्छ नि त। अनि आउने होला श्रीमान भन्छु, हेर्छु छैन, आएन। अनि भरे 5 बज्यो दिउँसो होइन। अनि म त्यही सबै बसिराखेँ, उता रुममा गइनँ, अनि सबै बसिराखेँ। अनि भरे त यसरी साइकलमा बाँधेर, हाम्रो पनि साइकल थियो क्या एउटा सानो। अनि हो त्यो साइकल चाहिँ हाम्रो साइकल चाहिँ यसरी त्यो चाहिँ बिग्रिएछ। अनि त्यो साइकल चाहिँ अर्को साइकलमा बाँधेर अनि अर्को साइकलले चाहिँ माथि यसरी पकड्न लाएर डोरी लाएर मान्छेले 3-4 जना भएर पक्रेर ल्यायो क्या शेखरलाई त। अनि के भएको बाबालाई, के भएको भन्दै शेखरलाई के भएको भने। अनि भन्दाखेरि अनि सबैजनाले के अरे सबैजनाले चाहिँ भाउजू के अरे उसलाई के भयो भयो ज्वरो आएछ, लु भित्र राखौँ त भित्र भने। अनि उनीहरू सबैले मलाई चाहिँ त्यो स्टेसनरी थियो, अनि स्टेसनरीदेखि भित्र यस्तो कर्नरबाट भित्र पस्ने रुम थियो क्या, त्यहाँनिर सुताइदियो क्या। अनि अलिकति ग्याप हुन्छ नि, जस्तो कि स्टेसनरीको यहाँ सामान राख्यो भित्र हो, त्यहाँनिर सुताइदियो। अनि उसको त होसै छैन, के भयो, मलाई बुद्धि थिएन त्यति बेला, त्यति बेला केही भएको भए होइन डक्टरकोमा जानुपर्छ भन्ने बुद्धि पनि नआएको मेरो। अनि के भएको होला भन्दै हेरेर बसिरहेको क्या म चाहिँ लाठी जस्तो। अनि भरे त्यसको 2-3 घन्टापछि मात्रै उसको होस कुरेको। अनि के भयो भनेर भनेको, के अरे कोही कि डली मलाई के खुवाइदियो खुवाइदियो तिनीहरूले। अनि त्यो खाएपछि त म त सबै लल्याकलुक, मलाई केही पनि थाहा छैन। अनि मलाई तानेर छरामा लगेर यसरी छेपाले मलाई पानीको छरामा थापेको चाहिँ मलाई थाहा छ, त्यहाँदेखि केही पनि थाहा छैन भन्छ क्या। अनि त्यही दिन नै त्यसलाई त्यस्तोहरूले खुवाउँदो रहेछ क्या। अनि कुलतमा चाहिँ ऊ त्यति बेलै फरेको पसेको रहेछ भन्छु क्या अहिले म।
ए, त्यहाँदेखि नै रहेछ जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ।
अहिले सम्झिँदा चाहिँ त्यो
अनि तपाईँ त्यत्रो लामो समयसम्म यत्रो यत्रो वर्ष, कति वर्ष भयो बिहा गरेको अहिले?
भयो नि 19-20 वर्ष भयो नि हौ।
19-20 वर्षसम्ममा पनि मेरो श्रीमान त्यो ड्रग्समा अथवा त्यस्तो कुलतमा फसेको छ भन्ने काहीँ कतै भ्यू पाउनु भएन त्योभन्दा पहिला?
अनि त्योभन्दा पहिले त मैले दिमागमा सोच्दा पनि सोचिनँ, त्यही उहाँ दुबईमा यस्तो गरेदेखि चाहिँ कन्फर्मै भएको थियो क्या।
त्योभन्दा अगाडि, त्यो दुबईमा देख्नुभन्दा अगाडि तपाईँलाई केही पनि लागेन?
केही पनि लागेन। अनि एक दिन चाहिँ उसले यसो पनि भनेको थियो पहिले नै, त्यही इटरीमै हामी बसेको बेलामा, यता हाम्रो शिवसतासी पर्छ क्या बुढोको घर चाहिँ। अनि त्यहाँनिर के अरे उता एउटाले मलाई त ड्रग्स खान्छस् अनि तेरो पेन्ट तल तल छिर्छ क्या हो, म पनि त्यस्तै, म पनि नसामा छु नि भनेर गाडीमा भन्यो मलाई भन्यो क्या उसले। अनि म
पेन्ट तल लाउनुहुन्थ्यो उहाँले?
अनि के अरे प्यान्ट छिर्छ, म पनि नसामै छु नि, मलाई पनि गाह्रो हुन्छ भनेर भन्यो गाडीमा। म आउँदै थिएँ भनेर उसले सुनायो क्या मलाई। ऊ चाहिँ मामला गएको, मामलाबाट चामलहरू खोइ के के लिन गएको टाइममा चाहिँ, अनि घर आएपछि मलाई सुनाएको उसले सबै कुरा भन्थ्यो क्या पहिले। अनि म चाहिँ त्यो सिरियस रूपमै लिनँ, त्यो के हो के हो भन्ने त्यतातर्फ गएँ क्या, वास्तै गरिनँ क्या मैले त्यो कुराहरू। उसले मलाई जानकारी त गराएको रहेछ नि त होइन,
अनि केही न केही त सिग्नल हुन्थ्यो होला नि त, जे भए पनि नसामा भएको मान्छे र नर्मल मान्छे त थाहा हुन्छ।
होइन उसले त्यसो भन्यो त्यो दिन। अनि त्यो त्यति बेला मैले नै त्यो अनुसन्धानै गरेनछु क्या त्यति बेला पहिले।
त्यही बेलादेखि नै उहाँ कुलतमा हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ।
दुबईमा गएपछि अझै झनै धेरै भयो।
दुबईमा गएपछि चाहिँ त्यही यहाँ उसलाई जसले कुलतमा लगाएको छ नि तिनीहरूले नै अनि अब पैसा मजाले कमाएपछि अनि त्यही सबै समूहले घेरेको हो। अनि नेपाल आएर मलाई पैसा पठाइमागेको, म नेपाल आएँ नि, अनि नेपाल आएपछि अब रुम पेमेन्ट गर्न अनि मेरो भिजा लागेन, मलाई मार्ने भयो, मलाई चाहिँ यही ड्रग्स केसमा फसायो मलाई, यो थाहा पायो पुलिसले, अब मलाई मार्ने भयो, मलाई पैसा अहिले पठाऊ 30 लाख रुपियाँ भनेर फोन गर्यो होइन। अनि कसरी पठाउने कसरी पठाउने दिमाग, अनि म चाहिँ चुप्प लागेर बसेँ, अब जेसुकै होस् अब म पठाउँदिनँ, यिनले ढाँटे अस्ति पनि त्यसो त्यसो भनेर ढाँट्छन् यी भनेर मैले चाहिँ चुप्प लागेर बसेँ हेर्नु है। अनि त्यस पछाडि त हाम्रो आमालाई हाम्रो फुपूलाई फोन गरेर, काइली फुपूलाई फोन गरेर, अहिले पनि हुनुहुन्छ, अनि काइली फुपूलाई सोद्धा थाहा हुन्छ, मम्मीलाई सोद्धा थाहा हुन्छ क्या। अनि ज्वाइँलाई म मार्न आँटेँ अरे, भिजा रिन्यू भएन अरे, तैँले पैसा पठाउँछु भनेर के गरे कि बुनु ढाँटेर तैँले त्यसरी त्यो सोझो ज्वाइँलाई उ गर्ने होइन, सबैले कराउनु भयो क्या मलाई। अनि मैले चाहिँ नपठाइ बसेको, भोलि बिहान 7 बजी भएको थियो। अनि फोन आयो, अब बुढोको फोन त उठाउनु पऱ्यो नि। अनि मलाई तिमीले आज पैसा पठाएन भने डोली मलाई मार्छ फाँसी दिएर, अनि भोलि चाहिँ बाकसमा लास आउँछ, अनि बाकसमा लास आइसके पछाडि चाहिँ तिमी खसी काटेर खानु, कहिले खसी नखाने मान्छे र पनि खसी काटेर खानु त्यो दिन चाहिँ भन्यो मलाई होइन। अनि कसको मन चाहिँ उयो हुन्छ हौ त्यस्तो त्यस्तो बुढोले भन्दाखेरि होइन। अनि मैले चाहिँ अरूलाई भनेँ, अनि अरूले पनि मलाई कराउनु भयो, पैसा पठा पैसा, त्यो जग्गा बेचेर हुन्छ कि के गरेर हुन्छ, जग्गा राखेर हुन्छ कि पैसा पठा भन्नुभयो। अनि मेरो यो काँडाघारीमा जग्गा छ, अनि हो त्यो जग्गा चाहिँ मैले धितो पासमा राखेर त्यो बालकको छोरी लिएर आएको थिएँ, सानै थियो, अनि उसलाई लिएर कहाँ कहाँ धितो पासमा राख्छ यो मेरो लन दिनु भन्दै म रुँदै रुँदै हिँडेँ, मेरो बुढाले दुबईमा मार्न आँट्यो भनेर। अनि त्यो पैसा मैले त्यो दिन 2 बजी पठाएँ। अनि पठाउनु जाँदा उसले के भन्यो भने यही यहाँबाट पठाएको छु कि मैले त्यो भक्तपुरबाट। अनि के अरे भने के भन्यो भने मलाई डाइरेक्ट पठाउन मिल्दैन, उयो गरेर एकजना मान्छेको नाममा त्यतै पठाउनु, उसले मलाई यता दिन्छ भन्यो क्या। अनि त्यो धादिङ पठाउन लगाएको छ क्या त्यसले पैसा त्यो दिन। अनि त्यो सबै तस्करको समूह रहेछ क्या तिनीहरू अहिले बुझ्दा
त्यहाँदेखि अनि उता पठाएर अनि त्यहाँदेखि आउनु भएन उहाँ फेरि?
पठाए यिनीहरूले तस्करको समूहले ढाँट्दै त्यसरी पैसा खाँदा रहेछन्। अब मैले के अरे मलाई यता पठाएर उसले त भिजा रिन्यू गरो ओरो, त्यो 1 लाख दिराम लोन एप्लाई गरेको थियो, त्यो अलिअलि ऋण तिरो ओरो खाइहाल्यो, अरू पैसा पनि खायो नि त। अनि खाइसके पछाडि यता के अरे उसले मलाई जुन पठाउन लाग्यो नि त्यो पैसा चाहिँ यतैको तस्करहरूले खायो क्या, उता त्यसलाई पठाएन।
त्यो कुरा थाहा पाउनुभयो तपाईँले? मतलब उसले भन्यो र मलाई पैसा आएन भनेर तपाईँको श्रीमानले भन्नुभयो र?
त्यो कुराहरू उसले चाहिँ भनेन, उसको साथीहरूले चाहिँ भन्यो मलाई, नेपालबाट के को पैसा पठाउँछ या सँगै बसेकोहरूले क्या, के को नेपालबाट पैसा पठाउँछ शेखरलाई, त्यो अस्ति तिमी हुँदै एप्लाई गरेको पैसाहरू चाहिँ आएर 1 लाख आइवरी कता कता यहाँ सबै मिलाइवरी गरेर बस्यो नि, कहाँ नेपालबाट पैसा पठाएको छैन कसैले पनि भन्यो। अनि मैले थाहा पाएको। अनि किन मलाई ढाँटेको भनेर मैले कराएँ। अनि आउँछु भन्ने आउँछु भन्ने त्यसरी नआएर अनि मेरो त्यो जग्गा आज 3 करोडको भएको छ, त्यो जग्गा त्यत्तिकै मेरो गयो। अनि त्यस्तो जिन्दगीमा दुःख धेरै पाएँ। अब धेरै बोलेर पनि के अरे अब आफ्नो मनको बहरी चाहिँ यसरी नै म पोखेको छु होइन।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? त्यति माया गरेको मान्छे
त्यस्तो दुर्व्यसनीबाट फस्नु होइन, हट्नु, दुर्व्यसनलाई चाहिँ त्याग्नु होइन। सबैभन्दा परिवार र आफ्नो सन्तानको माया गर्नुपर्छ होइन। म चाहिँ त्यसो भन्छु है
उहाँलाई त्यो भन्न चाहनुहुन्छ?
उहाँलाई पनि। अनि जो जो दुर्व्यसनीमा फस्नुभएको मान्छे हुन्छ नि, अनि सबैभन्दा डेन्जर र बदमास भनेको फसाउने मान्छे हुँदो रहेछन्। त्यस्तो मान्छेहरूलाई पनि तपाईँहरूको पनि परिवार छ होला, छोराछोरी छन् होला, तपाईँहरूलाई पनि कसैले त्यसरी फसाएर तपाईँहरूको परिवार बर्बाद गर्यो भने तपाईँहरूलाई कस्तो फिल हुन्छ त्यो दिन। अनि दुर्व्यसनले गर्दा कस्तो कस्तो एकजना हाम्रो फुपाजु एकजना रिलेटिभ पर्ने नै हुनुहुन्छ होइन, उहाँलाई पनि त्यसरी नै फसाएको रहेछ पहिले मान्छेले। अहिले पुरै ब्लक भएर नसाहरू अनि त्यो प्यारालाइज भएर उठ्न बस्न उठ्न नसक्ने अवस्था छ, त्यस्तो हुँदो रहेछ। अनि त्यो रोग त्यस्तो त्यस्तो डेन्जर हुन्छ, अरूको जिन्दगीमाथि खेलबाड गर्ने अधिकार त कसैलाई पनि छैन नि त होइन। हो त्यो क्या।
श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमान चाहिँ मेरो माया नगरे पनि त्यो दुईजना छोरीको माया गर्नु पर्यो होइन। मलाई सौता ल्याउँछु भनेर बुनु उप्रेतीको सौता हुन आउनेलाई यस्तो गरिदिन्छु म, अनि म जेलमा गएर बस्छु, सिधै कुरा हो। अब
श्रीमानलाई चाहिँ के पनि नगर्ने?
श्रीमानलाई झ्याप्पु हानिदिन्छु।
हुन्छ, हस् हस्, thank you so much.
ल धन्यवाद सबैजनाले साथ सपोर्ट गर्नु होला, गर्नु पनि भएको छ अहिलेसम्म। सबैभन्दा हाम्रो गङ्गा लामा बहिनी र गुड टिभी परिवारले चाहिँ धेरै नै मलाई सहयोग गर्नुभएको छ, मेरो दुःखको घडीमा साथ दिने उहाँहरू हो। अनि जस उहाँहरू जस्तो मान्छे चाहिँ पर्सनालिटी भएको मान्छे चाहिँ खासमा हो भने यो मिडिया मात्रै चलाएर बस्ने होइन कि अलिक ठुल्ठुलो पोस्टमा प्रधानमन्त्रीसम्ममा पुगेको देख्ने रहर छ मलाई। गङ्गा बहिनी निष्पक्ष वक्ता हुनुहुन्छ अनि उहाँले क्वेसन पनि खत्रै तरिकाले सोध्नुहुन्छ, मलाई पनि ऐ ऐ पार्नुहुन्छ। तर म चाहिँ बोल्दा बोल्दै म अब त गङ्गा बहिनीले कति 3-4 चोटि इन्टरभ्यू लिइसक्नुभयो, मलाई खप्पिस बनाइसक्नुभयो होइन। इन्टरभ्यूमा बोल्न नभए कस्तो बोल्न सक्दिनँ थिएँ नि म पहिले है। अनि पढेपछि आफै सिकिँदो रहेछ। अनि अब मलाई मेरो बुढाको धेरै माया छ, अनि त्यो सानी छोरी चाहिँ बाबा जस्तै छ सेम, अनि फेरि उसको ह्याबिटहरू चाहिँ मेरो जस्तो छ भनेर बाबाले भन्नु, you are became like your mother भनेर भन्नुहुँदो रहेछ। त्यस्तो चाहिँ नभनिदिनु होला, किनकि उसले चाहिँ त्यो सानी छोरीले चाहिँ मेरो दुःख देखेकी छ नि त, अनि ठुलीले पनि देखेकी छ, सानीले पनि देखेकी छ। अनि तर ह्याबिट चाहिँ तेरो चाहिँ सेम मम्मी, अनि ठुली चाहिँ बोल्न सक्दैन क्या बाबालाई यसरी जवाफ लाउन सक्दैन, सानी चाहिँ जवाफ लाउँछ। अनि त्यसले गर्दा त्यसो भन्नु हुँदो रहेछ। त्यस्तो नभन्नु, सोनु सिरियस चाहिँ एकैछिनमा बिपी डाउन हुन्छ, नानीहरूको एकदम असर भएको छ नानीहरूलाई हाम्रो झगडाले, हाम्रो यो उयो न्याङ हरेक कुरा हुन्छ नि होइन, श्रीमान श्रीमतीको झगडा, अनि सोसाइटीले हामीलाई गरेको एटेक, त्यो हरेक कुराले नानीहरूलाई शारीरिक र मानसिक रूपमा एकदम विक्षिप्त बनाइसकेको अवस्था छ।
श्रीमान श्रीमतीको झगडाले।
र अब यो तपाईँ लुकेर भागेर यहाँ त्यहाँ यताउता गरेर होइन कि बुनु उप्रेतीसँग माफ माग्यो भने बुनु उप्रेती माफ दिने मान्छे हो, र बुनु उप्रेतीलाई फ्रड गर्यो भने एक झापु लगाइदिन्छु शेखरे, त्यति हो कुरा।